मस्यौदामा चाहिँ भएको प्रावधानहरू र त्यसले समेटेका विषयहरूलाई अलिकति नारीवादी दृष्टिकोणले हेर्ने जमर्कोमा आज यो नेपाल नीति केन्द्र र मार्टिन चौतारीले चाहिँ संयुक्त रूपमा आयोजना गरेको यो डिस्कोर्समा यहाँहरूलाई फेरि पनि स्वागत छ। वास्तवमा यो डिस्कोर्स नै हो, यस्ता धेरै डिस्कोर्सहरू आवश्यक पर्छन् र यस्ता डिस्कोर्सहरूले हामीले आशा गर्छौँ कि सम्बन्धित निकायमा आवश्यक दबाब पुर्याउनको लागि र हामीहरूको बिचमा चाहिँ एउटा समान धारणा बनाउनको लागि अवश्य पनि सहयोग गर्नेछ। आज हामीसँग दुईजना वक्ताहरू हुनुहुन्छ। सुबिन मुल्मी, उहाँ चाहिँ सिटिजनसिप थ्रु मदर भन्ने एउटा अभियानसँग सम्बन्धित हुनुहुन्छ र एफडब्लुएलडीमा चाहिँ एज अ प्रोग्राम कोअर्डिनेटर कार्यरत हुनुहुन्छ। त्यसभन्दा अगाडि ब्युरो भेन्चरसँग पनि काम गर्नुभएको थियो र एकजना अधिवक्ता हुनुहुन्छ। त्यसै गरी रिता शाह हुनुहुन्छ। रिता शाह एकजना अनुसन्धानकर्मी हुनुहुन्छ। उहाँ राष्ट्रिय दैनिकहरूमा र अनलाइन विभिन्न अनलाइनहरूमा चाहिँ लेखिराख्नु भएको हुन्छ। विशेष गरी मधेस र मधेससँग जोडिएको महिलाको सवालहरूमा उहाँ लेख्ने काम, अध्ययन गर्ने काम गर्नुहुन्छ। र आज हाम्रो अपेक्षा चाहिँ सुबिनजीबाट अलिकति यो जुन मस्यौदा संविधानको नयाँ संविधानको मस्यौदा जुन आएको छ त्यसलाई यो जुन अभियानको तर्फबाट कसरी हेरिएको छ त्यो अलिकति त्यो दृष्टिकोण हामी जान्न चाहेका छौँ भने रिताजीबाट चाहिँ त्यही मस्यौदालाई चाहिँ अलिकति मधेस र मधेसी महिलाहरूको दृष्टिकोणबाट कसरी हेरिएको छ भन्ने हामीले जान्न खोजेका छौँ र यहाँहरूबाट अवश्य पनि थप सवाल जवाफ त भइ नै हाल्नेछ। उहाँहरूले सुरुमा 15-15 मिनट जति आफ्नो धारणा राख्नुहुन्छ, त्यस पछाडि गएर हामी खुला छलफलमा जानेछौँ। सबभन्दा पहिला सुबिनजी।
धन्यवाद प्रवीणजी। पछाडिसम्म सुनिन्छ होला है। अलिकति म यो कार्यक्रम आज आयोजना हुनुको पछाडिको जुन कारण छ त्यसमा पनि अलिकति बोल्न चाहन्छु। यो चाहिँ खास हामीले ट्विटरमा एउटा सानो कन्भर्सेसन भइरहेको थियो। यो जुन हाम्रो सिटिजनसिप मुभमेन्ट चाहिँ अलिकति यसलाई कसरी इम्प्रुभ गर्ने भन्ने विषयमा चाहिँ हाम्रो प्रमोद भगतज्यू अनि प्रणिकाजी अनि म अनि देवानजी पनि इन्भल्भ हुनुहुन्थ्यो, देवानजी पनि अलिक इन्भल्भ हुनुहुन्थ्यो। हामी बिच ट्विटरमा अलि डिस्कसन भइरहेको थियो, यो मुभमेन्ट चाहिँ अलिकति इम्प्रुभ गर्नु पर्यो, यसलाई यसको रिच बढाउनु पर्यो, अझै एलाइजहरूलाई चाहिँ हामीले अलायन्स अझै बढाउनु पर्यो भन्ने कुरामा छलफल हुँदाहुँदै अब यस्तो एउटा मार्टिन चौतारीमा कार्यक्रम राखौँ अनि त्यसपछि त्यसमा डिटेलमा डिस्कसन गरौँ, अब कसरी अगाडि बढ्ने भन्ने विषयमा भनिसकेपछि नि यो कार्यक्रमको आयोजना भयो। त्यसैले म आज चारवटा कुरामा मात्र फोकस गर्न चाहन्छु। पहिला सुरु यो संविधानको जुन मस्यौदा आएको छ त्यो मस्यौदामा नागरिकताको प्रावधानको बारेमा अलिकति चर्चा गर्छु। त्यसपछि नागरिकताको कानुनको विकासक्रमको बारेमा अलिकति प्रकाश पार्छु। त्यसपछि यो जुन citizenship in the name of मदरको campaign छ, यो क्याम्पेन कसरी सुरु भयो र अहिले कुन स्टेजमा छ भन्ने कुरा गर्छु। र चौथो र सबसे इम्पोर्टेन्ट कुरा चाहिँ what next भन्ने, अब चाहिँ कसरी अलायन्स बनाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ म धेरै फोकस यसमै गर्न चाहन्छु, किनभने अब पब्लिक कन्सल्टेसनमा जाने कुरा भइसकेको छ। अब विभिन्न जिल्लामा विभिन्न कार्यक्रमहरू आयोजना गरिन्छ र यसमा हामी सबै सर्वसाधारण जनताहरूले आफ्नो फिडब्याक, आफ्नो प्रतिक्रिया दिने मौका आएको छ। त्यसैले त्यसमा हामी स्ट्राटेजिकली कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा धेरै फोकस गर्न चाहन्छु। अब अहिलेको मस्यौदा सबैले हेरि पनि सक्नुभयो होला। यस्तो अहिलेको मस्यौदामा धेरैलाई वा आयो कि भन्ने कन्फ्युजन भएको होला, कतिले पत्र पत्रिकामा पनि वा आयो भन्ने कन्फ्युजन कति न्युज पनि आइरहेको छ। म एकचोटि अक्षरशः म पढ्न चाहन्छु कि अहिले प्रावधानमा के छ। वंशजको नागरिकताको प्रावधानमा है, नागरिकताका तीन किसिम हुन्छन्, वंशज, अङ्गीकृत, जन्मको आधारमा। यी विषयहरू हामी यसमा I think अब हामी सबैजना अवगतै छौँ होला। वंशजको नागरिकता चाहिँ एउटा मानवाधिकारको रूपमा रहन्छ भने अङ्गीकृत नागरिकता चाहिँ राज्यको स्वविवेकको रूपमा रहन्छ। र जन्मको आधारको नागरिकता पहिले नेपालमा थियो, अहिले चाहिँ यो निलम्बन गरिसकेको अवस्था छ। र हामी अहिले वंशजको नागरिकतामा किन फोकस गरिरहेको छौँ भने, किनभने वंशजको नागरिकता यदि राज्यले दिन इन्कार गर्यो भने चाहिँ यो मानवाधिकारको विषय भएको हुनाले चाहिँ हामीले अदालतमा गएर यसको यो अधिकारको प्रचलनको लागि हामी मुद्दा लगाउन पाउँछौँ। तर अङ्गीकृत नागरिकतामा हामीले यो गर्न पाउँदैनौँ। त्यसैले वंशजको नागरिकतामा हामीले फोकस भएका छौँ। र वंशजको नागरिकताको सैद्धान्तिक कुरा गर्नु पर्दाखेरि वंशजको नागरिकता भनेको चाहिँ रगतको आधारमा नागरिकता पाउने कानुन हो। रगतको आधारमा भनेको आमाको वा बाबुको आधारमा। तर अहिलेको हाम्रो जुन संविधानको मस्यौदा छ त्यसले के भनेको छ भन्दा धारा 12 को उपधारा 1 मा नेपालमा स्थायी बसोबास भएको देहाय बमोजिमको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। कमा कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको आमा र बाबु नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्ति, नेपाली आमा र बाबु भएको सन्तान र जन्म हुँदाका बखत दुवै आमा र बाबु नेपाली हुनु पर्यो। र खमा के भनिएको छ भन्दा कुनै व्यक्तिको नेपालमा जन्म हुँदाका बखत निजको आमा वा बाबु मध्ये एक नेपाली नागरिक रहेकोमा नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने त्यस्तो व्यक्ति। अब यसले के बुझाउँछ भने जन्म हुँदाका बखत दुईजना मध्ये एकजना नेपाली एकजना विदेशी, तर नागरिकता प्राप्त गर्ने बखत बालिग भइसकेपछि 16 वर्ष पुगिसकेपछि जब नागरिकता प्राप्त गर्ने उमेर पुगिन्छ त्यति बेला चाहिँ यदि दुवैजना नेपाली छन् भने पनि नेपालको नागरिकता प्राप्त गर्न सकिन्छ भन्ने कुरा राखिएको छ। घुमाउरो पाराले वा र नै भनेको हो, अरू कुरा केही पनि होइन, यसमा झुक्किनु पर्ने कुरा छैन। र अर्को वा हो कि भन्ने प्रावधान या दोस्रो अघि खमा पनि वा हो कि भन्ने अलिकति त्यो धारणा आउँछ र यो उपधारा 2 मा चाहिँ वा नै आयो भन्ने धारणा आउँछ। यसमा के भनेको छ भन्दा उपधारा 1 बमोजिम, उपधारा 1 बमोजिम बिर्सिनुहोस् एकछिनको लागि है। वंशजको आधारमा नेपालको नागरिक ठहर्ने व्यक्ति र यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले दुईवटा नागरिकताको परिभाषा गरिएको छ है। एउटा चाहिँ वंशजको आधारमा नेपालको नागरिक ठहर्ने व्यक्ति, जसको नागरिकता वंशजको नागरिकता छ त्यो व्यक्ति, त्यस्ता व्यक्तिहरू र यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकको सन्तानले भनेपछि 2063 सालको संविधान आइसकेपछि चाहिँ केही समयको लागि चाहिँ जन्मको आधारमा पनि केही व्यक्तिहरूलाई नागरिकता दिएको थियो। उनीहरूको हकमा पनि है, दुवैको हकमा, उनीहरूको सन्तानको हकमा चाहिँ निज बालिग भएपछि आमा वा बाबुको नामबाट वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यसो हेर्दाखेरि अब आमा वा बाबु आयो भन्ने कुरा देखियो। यदि आमा वा बाबु मध्ये एकजना वंशजको नागरिक छ है, फेरि अङ्गीकृतले चाहिँ पाउँदैन, वंशजको नागरिक छ वा जन्मको आधारमा नागरिक छ भने सन्तानले त नागरिकता पाउने भयो, क्लियर भयो। वा आउनु पर्ने हो, हामीले पनि अभियान अब रोक्नु पर्ने हो। तर अघि मैले जुन बिर्सिनुहोस् भनेको प्रावधान छ त्यसलाई फेरि याद गरौँ है त। उपधारा 1 बमोजिम भनेको छ। उपधारा 1 मैले तपाईँलाई पढेर सुनाइसकेँ। उपधाराको क र ख, आमा र बाबु, आमा र बाबु दुवैतिर। यसरी घुमाउरो पाराले चाहिँ तल जुन वा भनेको तापनि कानुनी रूपमा चाहिँ माथि उपधारा 1, यो तल उपधारा 1 बमोजिम लेखेको हुनाले चाहिँ यो र नै कायम भएको छ, वा कायम हुन सकेको छैन। अब अलिकति म अन्तरिम संविधानको पनि कुरा गर्न चाहन्छु है। तपाईँलाई लाग्ला अब किन यस्तो गर्ला नि, नगर्ला नि भन्ने लाग्ला। अब अन्तरिम संविधानमा चाहिँ के लेखेको छ म कुरा गर्न चाहन्छु। अन्तरिम संविधानमा त कति सजिलो, कति राम्रो तरिकाले के लेखेको छ भन्दाखेरि कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्तिले वंशजको नागरिकता प्राप्त गर्न सकिन्छ भनेको छ। आमा वा बाबु, क्लियर छ नि? त्यही पनि अहिले आमाको नामबाट स्वतन्त्र रूपमा नागरिकता प्राप्त गर्न सकिँदैन। किन भन्दाखेरि तलको धारामा के लेखेको छ अहिले अन्तरिम संविधानमा, यस धारामा अन्यत्र जुनसुकै कुरा, यो यसबाट बोलिनँ है मैले, सुनिन्छ नि है, सुनिन्छ है।
यो ट्राई गर्नु त।
र तलपट्टि के लेखेको छ भन्दा यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निजको नेपालमै जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले प्रचलित कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सकिन्छ। भन्नुको अर्थ माथि जुनसुकै कुरा लेखे तापनि, माथि जति नै खतरा वा लेखे तापनि तल चाहिँ के लेख्यो भने माथि जुनसुकै कुरा लेखे तापनि यदि बाबु चाहिँ विदेशी हो भने चाहिँ उसले वंशजको नागरिकता पाउँदैन, उसले अङ्गीकृत नागरिकता मात्र पाउँछ भन्ने कुरा लेख्यो। त्यसैले अहिले कार्यान्वयनमा के भयो भने आमाको त माथि आमा वा बाबु लेखिया छ र कार्यान्वयनमा चाहिँ बाबुको नागरिकता अनिवार्य रूपमा किन माग्यो भने यो तलको क्लजको कारणले। तलको क्लजमा त बाबु विदेशी हो भने त अर्कै प्रावधान छ, अर्कै कार्यविधि छ। त्यही भएर चाहिँ बाबु विदेशी होइन, बाबु नेपाली नै हो प्रमाणीकरण गर्नको लागि चाहिँ बाबुको पनि नागरिकता अनिवार्य रूपमा मागियो र यो कारण यो आमाको नामबाट नागरिकताको कानुन कार्यान्वयन हुन सकिएन।
जब माथि आमा वा बाबु क्लियरली लेख्दाखेरि त कार्यान्वयन भएको छैन। अब अहिलेको अन्तरिम संविधानमा यस्तो घुमाउरो तरिकाले र लेखी, अब सिधा तरिकाले नै र लेखेको छ, अलिकति वा दिएको जस्तो गरेको छ। त्यही कारणले चाहिँ यो कानुन पनि कार्यान्वयन हुनु, यो तलको वा त कार्यान्वयन हुँदैन। त्यही भएर हामी कोही पनि अब कन्फ्युज नहौँ, अहिलेको प्रावधानमा चाहिँ र नै छ, आमा र बाबु भन्ने नै प्रावधान छ। यसमा अरू केही कन्फ्युजन छ भने अहिले नै एकचोटि सोध्न सक्नुहुन्छ, म फेरि अहिले नै क्ल्यारिफाई गर्न चाहन्छु। केही पनि कन्फ्युजन छ भने, के अझै पनि तपाईँहरूलाई वा नै आएको छ जस्तो लागेको छ भने ओके। यो चाहिँ अलि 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 फर्मल थियो, म अलिक ओके प्लिज
फेरि रिपिट गर्नु न।
लास्टकोलाई अन्तरिम संविधानको
तर यो कुरालाई किन कन्फ्युजिङ बनाउनु खोजिरहेको छ? राम्रो भएन।
यो कुरालाई अब म त्यो मेरो नेक्स्ट पार्टमा छ, म अहिले हिस्टोरिकली जान्छु। यो ल्याङ्ग्वेज चाहिँ पहिलो संविधान सभाबाट अहिले दोस्रो संविधान सभाबाट र अहिलेको जुन मस्यौदा आएको छ बिचबिचमा कसरी परिवर्तन भएको छ भन्ने कुरामा म हिस्टोरिकली जान्छु, अनि त्यसपछि तपाईँलाई क्ल्यारिटी हुन्छ किन कन्फ्युजन बनाउन खोजिएको छ भन्ने कुरा। र अब चाहिँ अब ड्राफ्टमा अब चाहिँ हिस्टोरिकल यही कुरा अब उहाँकै कुरालाई एड्रेस गर्दै म अब हिस्टोरिकल डेभलपमेन्टमै जान्छु कसरी भयो भनेर। अन्तरिम संविधानमा हामी क्लियर भयौँ। आज मलाई अलिकति अचम्म पनि लागिरहेको छ, म जहिले पनि डिफ्रेन्ट डिस्कसनमा जान्छु अनि जहिले पनि त्यो डिस्कसनमा चाहिँ र किन नहुनुपर्ने र वा किन हुनुपर्ने भनेर डिफेन्ड गर्नुपर्ने हुन्छ, मेन सब्जेक्टै त्यही हुन्छ। तर I think आज चाहिँ मैले त्यो डिफेन्ड गरेर राख्न जरुरी छ जस्तो लागेन। हामी सबै I think agree गर्छौँ कि आमा वा बाबु नै हुनुपर्छ, महिलाको पनि स्वतन्त्र अधिकार हुनुपर्छ भन्ने कुरामा हामी अग्री गर्छौँ जस्तो लाग्छ। सो त्यही भएर म यसमा चाहिँ धेरै जान्न, त्यही भएर यो अहिले जुन हिस्टोरिकल डेभलपमेन्ट छ त्यसमा जान्छु। त्यो हिस्टोरिकल डेभलपमेन्टमा जुन हाम्रो विकनेसेस भएको छ त्यसबाट लर्न गरेर नेक्स्ट के गर्ने भनेर म फोकस गर्न चाहन्छु। तपाईँलाई कसैलाई लाग्छ भने होइन र नै हुनुपर्छ जस्तो लाग्छ भने भन्नुहोस्, म त्यसमा नि फेरि मेरो त रेडिमेड आर्गुमेन्ट छ है, 1 by 1 2 3 4 आइहाल्छ आफै। कसैलाई लाग्छ र नै हुनुपर्छ भन्ने? छैन है?
वा हुन वा हुन।
ओके,
मैले एउटा कुरा जिज्ञासा राखेँ।
अहिले पछि पछि छलफलमा कुरा गरौँला।
हुन्छ हुन्छ, हजुर
एक्सक्युज मी, एउटा है, बहस भनेको क्रिटिकल हुनुपर्छ होइन, र हुनुपर्छ भन्ने पनि कसैको मत होला, हुनुपर्छ भन्ने मेरो मान्यता हो है।
हजुर हजुर
म त एकदम क्रिटिकल एग्रिमेन्ट गर्ने मान्छे होइन। जस्तो कि अब तपाईँले अध्ययन गर्नुभएको छ भने र हुँदा के के कुरा बेफाइदा छ, के के कुरा फाइदा छ त्यो पनि भनिदिनुहोस् होइन। वा हुँदाखेरि के के कुरा फाइदा छ, के के कुरा बेफाइदा छ होइन।
हजुर
त्यो महिला र पुरुष भनेर त्यसरी मनोगत रूपमा सोच्नु भएन क्या, एज अ सिटिजन of Nepal होइन, त्यसरी चाहिँ सोच्नु पऱ्यो होइन। र वंश भन्ने बित्तिकै वंश भन्ने के हो? जस्तो बायोलोजिकल कुरा होला, जिनको कुरा होला, डिएनएको कुरा होला होइन, त्यो टेस्टको कुरा होला। त्यो महिलामा त्यो बच्चामा महिलाको डिएनए आउने हो कि होइन, पुरुषको आउने हो कि होइन, जेनेटिक कुरा होला होइन, त्यहाँ पनि कम्प्लेक्सिटी होला नि त, त्यो पनि अध्ययन गर्नुभएको छैन तपाईँले।
हजुर हजुर
र जहाँसम्म एलजिबिटिआइक्यूको छ कुरा छ होइन, तेस्रो लिङ्गी, समलिङ्गी, अन्तर्लिङ्गी, द्विलिङ्गी कुरा छ, त्यसको बारेमा के छ तपाईँको विचार होइन। र अर्को टेस्ट ट्युब बेबीको कुरा छ होइन, उसको बाबामा कस्तो कसरी पहिचान हुन्छ होइन, त्यसलाई कसरी नागरिकता दिने हो, यी सब कुरालाई क्रिटिकल बनाउनु पर्छ कि भन्ने मेरो मान्यता हो है। त्यसो भए मनोगत रूपमा महिला वा के अरे पुरुष के अरे बुबा वा आमामा मात्रै बहस केन्द्रित गर्ने हो भने फेरि अधुरो हुन्छ कि, र समग्रतामा केलाउने हो कि भन्ने मेरो विचार।
हुन्छ। मैले भनिहालेँ यो विषयमा जब कुरा गर्छु मेरो रेडिमेड आर्गुमेन्ट आउँछ, किनभने बोल्दा बोल्दा अब त्यो बानी पनि बसिसकेको छ। म भनिहाल्छु तपाईँको कुरालाई अलिक छोटो, तर अलिक छोटो छोटो रूपमा भन्छु। I think म कन्भिन्स गर्न सक्छु होला। पहिलो कुरा चाहिँ जुन तपाईँले भन्नुभएको थियो वंशजको नागरिकतामा आमा वा बाबु, आमा र बाबु डिएनएको पनि कुरा गर्नुभयो। सैद्धान्तिक रूपमा हेर्दाखेरि वंशजको नागरिक सिटिजनसिप बाई डिसेन्ट, यो चाहिँ यसको अर्थ चाहिँ युस स्याङ्ग्विनिस भनिन्छ है। सिटिजनसिप बाई बर्थ भनेको चाहिँ युस सोली भन्छ, सोइलको है। युस स्याङ्ग्विनिस भनेको ब्लडको आधारमा नागरिकता दिने है। र यो किन आमा र बाबु हामीले चाहिँ नि महिला किन भन्दैनौँ भन्ने पनि प्रश्न आइरहेको हुन्छ कि महिला किन भन्दैनौँ, आमा किन भन्छौँ, आमा भएपछि मात्र नागरिकता दिन पाउने हो र भनेर पनि प्रश्न आइरहन्छ। त्यसमा चाहिँ हामीले अब महिला भन्नुपर्ने रङ भनेको होइन, तर यो चाहिँ हामी लिटरली गएको हो क्या, लिटरली लिगली जाँदाखेरि चाहिँ आमाको नामबाट वंशज पापको नागरिकता प्राप्त हुने भएको हुनाले त्यो आमा भन्न खोजेको हो। र रगतको जब कुरा गर्छौँ, रगत त बुवाको मात्रै होइन, आमाको पनि त रगत हुन्छ नि सन्तानमा, त्यही भएर आमाको नामबाट पनि पाउनुपर्छ भनेर मैले भनेको हो। र आमा वा बाबु भयो भने के हुन्छ र आमा र बाबु भयो भने के हुन्छ भन्ने कुरा जहाँसम्म छ। अब आमा र बाबु हुँदाखेरि म तथ्याङ्क मात्र भन्छु, धेरै म आर्ग्युमेन्टमा पनि जान्न, तथ्याङ्क मात्र भन्छु। अहिलेको 2068को जनगणना अनुसार नै नेपालमा चाहिँ 16 वर्ष मुनिका चाहिँ 8,96,800 जना बालबालिकाहरू छन् जो एकल आमासँग, जो एकल आमा पनि भन्दिनँ, जसको आमा मात्रै हुनुहुन्छ, उहाँहरूसँग मात्र बस्दै हुनुहुन्छ। एकल बुवासँग बस्ने सन्तान पनि छन्, तर अलि कम छन्। तर 8,96,800 जना व्यक्तिहरू चाहिँ एकल आमासँग मात्रै बसिरहेका छन्। अब उहाँहरूको केसमा आमा र बाबु गऱ्यो भने के हुन्छ? बाबुलाई कहाँबाट ल्याउने? र अहिले हामी समक्ष पनि धेरैजना हुनुहुन्छ जसको बाबुले चाहिँ आफ्नो सन्तानलाई छोडेर गएको छ, आमाले हुर्काएको छ, तर सिडिओ कार्यालयमा नागरिकता बनाउन जाँदाखेरि बाबुलाई त्यो हराएको बाबुलाई पनि लिएर आइज भन्छ। र 2069को नै केस हो भक्तपुरको। बुवा चाहिँ 4 वर्ष, सन्तान 4 वर्षको उमेर हुँदा नै बुवा जापान गयो र फर्केर आयो, आमाले हुर्कायो अनि नागरिकता बनाउन जाँदाखेरि सिडिओले अवहेलना गर्यो, जो पाइ त्यससँग सम्बन्ध राख्ने, जो पाइ त्यससँग सुत्ने, अनि त्यसपछि अहिले नागरिकता बनाउन जाने तेरै गल्ती हो भनेर भने। त्यो अवहेलना सहन नसकेर त्यो महिलाले आत्महत्या गरी। तर यो यसबाट चाहिँ मैले फेरि महिला कमजोर हुन्छ, महिलाले आत्महत्या गर्छन् त्यो भन्न खोजेको चाहिँ होइन है फेरि। तर महिलालाई चाहिँ प्रत्येक आफूले महिलाको चाहिँ सन्तान चाहिँ महिलाले हुर्काउन सक्छन्, सन्तान चाहिँ बाबु बिना पनि हुर्किन सक्छ र त्यो सन्तानलाई महिलाले स्वतन्त्र रूपमा पहिचान दिन सक्छ भन्ने कुरा हाम्रो समाजले अङ्गीकार गर्न सकेको छैन। तर मानवाधिकारको रूपमा हेऱ्यौँ भने सिडको आर्टिकल 9 छ, आर्टिकल 9 हेऱ्यो भने महिलाको पनि नागरिकता प्रदान गर्नुपर्ने स्वतन्त्र हक हुनुपर्छ भनेर भनिएको छ। र त्यसैले यसलाई यो नागरिकताको जुन र र वाको विषय छ त्यसलाई दुईटा कुराले हेर्नुपर्छ। एउटा महिला अधिकारको विषयले पनि हेर्नुपर्छ, किनभने 2063 सालको संविधान अगाडि र 2063 सालको संविधान पनि कार्यान्वयनमा हेर्नु पर्दाखेरि बाबुको नामबाट मात्रै नागरिकता प्राप्त गर्न सकिन्थ्यो, बाबुलाई नै पहिचान दिने अभिभावकको रूपमा लिइन्थ्यो, बाबुलाई मात्रै। अब चाहिँ समान दिनु पर्यो अधिकार, आमालाई पनि समान अधिकार दिनु पर्यो भन्दाखेरि चाहिँ अब बाबु र आमा गर्नुभयो। त्यसैले त्यो महिला अधिकारको, महिला अधिकार र महिला समानताको रूपले पनि हेर्नु पर्यो र अर्को चाहिँ राज्यविहीनताको सवाल पनि हेर्नु पर्यो। त्यो जुन 8,96,800 बालबालिकाको जुन म कुरा गर्दै थिएँ, उहाँ अब त्यो बालबालिकाहरूले के गर्ने? उनीहरूले नेपालको नागरिकता पाउँदैन, विदेशको पनि पाउँदैन, अब के गर्छन् उनीहरू? राज्यविहीन हुन्छ। त्यो दुवै सवाललाई हेर्दाखेरि चाहिँ अहिलेको नयाँ संविधानमा आमा वा बाबु हुनुपर्छ भन्ने कुरामा चाहिँ कुनै पनि दुई मत हुन्छ जस्तो मलाई नलागेको कुरा त्यही नै, कारण त्यही नै हो। त्यसमा पनि अब अझै प्रश्नहरू आउलान्, बाँकी प्रश्न चाहिँ म पछि नै लिन खोज्ला है। अब चाहिँ अब अघि उहाँले पनि प्रश्न उठेको थियो, यो झुक्क्याउन किन खोजियो, वा किन आयो भन्ने कुरामा चाहिँ अब अन्तरिम संविधानपछि यो वा कसरी रमा परिणत भयो भन्ने कुरामा म अलिकति फोकस गर्न चाहन्छु। पहिलो संविधान सभाको मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समिति भन्ने थियो, त्यसले चाहिँ नागरिकता सम्बन्धी छलफल गरेको थियो र त्यो समितिलाई अझै त्यो समिति नागरिकता सम्बन्धी अझै छलफल गर्नको लागि चाहिँ उच्चस्तरीय आयोग पनि, उच्चस्तरीय कार्यदल पनि गठन गरिएको थियो। त्यो दुवै कार्यदल र त्यो समितिले चाहिँ आमा र बाबुमा सहमति गरेको थियो र त्यो सहमति भइसकेपछि त्यो समितिमा चाहिँ फरक मत पर्यो, त्यसमा धेरैले आवाज उठाउनु भयो। आवाज उठाउनु मध्ये एकजना हामीसँग उपस्थित पनि हुनुहुन्छ, पूर्व सभासद सफल प्रधान मल्ल पनि पछाडि मैले देखेँ जस्तो लाग्यो, उहाँ पनि हुनुहुन्छ। अब प्रश्न उहाँलाई पनि सोध्न सक्नुहुन्छ है पछि के भयो। त्यसैले त्यसरी फरक मत परेको थियो र यसलाई पूर्णत पहिला यसलाई फेरि विवादित विषयमा राखिएको थियो र जब संविधान सभा विघटन हुने समय आयो त्यति बेला सहमति नभएका विषयहरूमध्ये पाँचवटा विषयहरूमध्ये एउटा नागरिकता पनि थियो। शासकीय स्वरूप, राज्य पुनर्संरचना, निर्वाचन प्रणाली अनि सङ्घीयता र नागरिकता पनि थियो। यसको प्रमाणीकरण चाहिँ अहिलेको नेपाली काङ्ग्रेस र एमालेको दोस्रो संविधान सभाको राजनीतिक घोषणापत्र पनि घोषणापत्रबाट पनि हुन्छ। घोषणापत्रमा क्लियरली लेखेको छ कि पाँचवटा विषयमा सहमति भएको थिएन, एउटा चाहिँ नागरिकता भनेर पनि उहाँहरूले क्लियरली भन्नुभएको छ। त्यसैले र कि वा भन्ने कुरामा विवाद थियो। तर अहिलेको जुन दोस्रो संविधान सभा छ, दोस्रो संविधान सभाको संविधान अभिलेख अध्ययन तथा निर्क्योल समिति भन्ने थियो। त्यो निर्क्योल समितिको काम चाहिँ कुन चाहिँ विषय सहमति भइसकेको र कुन चाहिँ विषयमा सहमति नभएको त्यो छुट्याउने थियो। सहमति भएको विषयलाई चाहिँ मस्यौदा समितिमा पठाउने र सहमति नभएको विषयलाई चाहिँ राजनीतिक संवाद समितिमा पठाउने, त्यो समितिको काम चाहिँ त्यो थियो। तर त्यो समितिले नागरिकताको जुन विवादित विषय थियो त्यसलाई चाहिँ मस्यौदा समितिमा पठायो, सहमति भएको विषय भनेर चाहिँ मस्यौदा समितिमा पठाइदियो। त्यसपछि राजनीतिक संवाद समितिमा जहाँनिर छलफल हुनुपर्थ्यो, यसको जहाँनिर डिबेट हुनुपर्थ्यो, त्यहाँ यसको डिबेट हुन सकेन।
त्यो डिबेट नभएपछि जब मस्यौदा समितिको चाहिँ नागरिकता सम्बन्धी समितिमा यो विषय पुग्यो, त्यो मस्यौदा समितिको नागरिकता सम्बन्धी उपसमितिले चाहिँ राजनीतिक संवाद समितिलाई सुझाव दियो, नागरिकताको प्रावधान चाहिँ अन्तरिम संविधान भन्दा पनि प्रतिगामी भएको हुनाले यो विषय पनि राजनीतिक संवाद समितिमा छलफल गरियोस् भनेर सुझाव दियो। त्यही परिणामस्वरूप राजनीतिक संवाद समितिमा पनि नागरिकता सम्बन्धी बहस भयो र बिस्तारै यो नागरिकताको जुन स्ट्रिट मुभमेन्ट छ, सोसियल मिडिया मुभमेन्ट छ, त्यसले पनि मोमेन्टम गेन गर्यो र बिस्तारै नागरिकता एउटा नेसनल इस्यु पनि बन्यो। आमा र र बाबु, आमा र बाबु राख्ने कि आमा वा बाबु राख्ने भन्ने कुरामा ठुलो पब्लिक प्रेसर पनि क्रिएट भयो। त्यसपछि वा चाहिँ राख्नै पर्छ भन्ने ठुलो पब्लिक प्रेसर क्रिएट भइसकेपछि चाहिँ संवाद समितिले वा नै ल्याउँछु भनेर पब्लिक कमिटमेन्ट पनि गर्यो। त्यो मिटिङ, एउटा मिटिङ भएको थियो संवाद समितिको मिटिङमा चाहिँ उहाँहरूले वा नै ल्याउँछु भनेर कमिटमेन्ट पनि गर्नुभयो। त्यसपछि हामीले पत्र पत्रिका पनि सुन्यौँ होला, एमाले चाहिँ रोक्यो भन्ने कुरा पनि आएको थियो, एमाले कि एभाले भन्ने पनि कुराहरू आएको थियो, एमाले यो कुरा रोक्यो भनेर चाहिँ। अनि पछि एमाले पनि पब्लिकली हामी पनि रको पक्षमा होइन, हामी वाको पक्षमा हो, हामीले कहिले पनि यसको विरोध गरेकै छैनौँ भनेर एमाले पनि पछि बोल्यो पब्लिकली मिडियासँग। पछि अनि त्यो सबै भइसकेपछि वा त आयो, अनि किनभने त्यसपछि अर्थक्वेक भयो, अर्थक्वेक पछि सोह्र बुँदे सहमति भयो, सोह्र बुँदे सहमतिपछि संवाद समितिले सबै विषयमा सहमति गर्यो र प्रतिवेदन मस्यौदा समितिमा पठायो र त्यो प्रतिवेदनमा उहाँहरूले आफै, उहाँहरू सबैले चाहिँ अब वा आयो र हट्यो वा आयो भनेर सबैले प्रचार गर्नुभयो। हामीलाई त अब कति फोन कल पनि आयो, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, अब तपाईँहरूको क्याम्पेन सक्सेसफुल भयो, अब त पार्टी दिनु पऱ्यो के के पनि भन्नुभयो कतिले त, त्यस्तो कुरा पनि गर्न थाल्यो। त हामीले बारम्बार भन्यौँ ड्राफ्ट नहेरिकन त्यो भन्न सकिँदैन। अनि वा कस्तो वा आएको रहेछ म तपाईँलाई सुनाउँछु है, त्यो संवाद समितिले ल्याएको वा। आमा र बाबु यदि दुवै नेपाली रहेको छन् भने सन्तानले आमा वा बाबु मध्ये कसैको पनि नामबाट नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। आमा र बाबु दुवै नेपाली हुनु चाहिँ पर्यो, तर सिबिओ अफिसमा जुन शनाखत गर्नुपर्छ, सर्टिफाई गर्नुपर्छ, त्यति बेला जो गए पनि भयो, तर नागरिकता चाहिँ दुईजनाकै पेस गर्नु पर्यो। त्यहाँ यसरी झुकाउन खोज्यो सुरुमा, अनि त्यसको पनि विरोध भयो। त्यसको विरोध भइसकेपछि उहाँले अझै सच्याउनु भयो, अझै सच्याएर कस्तो बनाउनु भयो भने आमा र बाबु यो चाहिँ सेम राख्नुभयो, अनि अर्को तलपट्टि के राख्नुभयो भने आमा र यदि कुनै सन्तानको जन्म हुँदाका बखत एकजना अभिभावक नेपाली र अर्को अभिभावक विदेशी छन् भने त्यो दम्पतिले, त्यो कपालले चाहिँ विवाह गर्न साथ कुन देशमा बस्ने हो रोज्नु पर्यो। फर्स्ट एउटा कन्डिसन है, कुन देशमा बस्ने हो रोज्नु पर्यो। त्यसपछि त्यो सन्तान जो छ, सन्तानले पनि त्यही देशमा नेपालमै कुन देशमा रोजिसकेपछि नेपालमा रोज्नु पर्यो पहिला है, नेपालमा रोज्नु पर्यो। नेपालमा रोजिसकेपछि त्यो सन्तानको पनि स्थायी बसोबास नेपालमै हुनु पर्यो र त्यो स्थायी बसोबास पनि नेपालमा भएपछि मात्रै त्यो बच्चाले चाहिँ त्यो नेपाली आमा वा बाबु छ उसको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भयो। कानुन बमोजिम भनेर राखिदियो। फेरि कानुन बमोजिम चाहिँ के कानुनमा अझै शर्त थप्ने हो के हो भने थाहा छैन। त्यति मात्र होइन, फेरि अर्को शर्त पनि राख्यो, त्यस्तो व्यक्तिले चाहिँ बालिग भएको एक वर्षभित्र आवेदन गर्नुपर्छ। कानुनमा हामी यसलाई हदम्याद भन्छौँ के, हदम्याद भनेको कुनै पनि क्राइम गरिसकेपछि यति दिनभित्र उजुरी गरेन भने, कम्प्लेन गरेन भने त्यो उजुरी लाग्दैन। अहिले रेपको हदम्यादको ठुलो इस्यु भइरहेको छ नि, रेपको 35 दिनको मात्र हदम्याद हुनु हुँदैन भन्ने कुरा आइरहेको छ नि। हदम्याद भनेको चाहिँ यति दिनभित्र अप्लाई गरेन भने, यति दिनभित्र केस गरेन भने केस लाग्दैन। नागरिकतामा पनि संसारमा कहिले कहीँ पनि नभएको नियम नेपालमा ल्याइयो, हदम्यादको नियम, एक वर्षभित्र आवेदन गर्नुपर्ने, नभए नागरिकता प्राप्त गर्न नपाउने। अब अन्तरिम संविधानको आमा बाबु त इम्प्लिमेन्ट भएको छैन। यहाँ त बिहा गर्न साथ कुन देशमा बस्ने हो रोज्नुपर्ने, अनि नेपालमै बस्नुपर्ने, अनि सन्तानको पनि नेपालमै स्थायी बसोबास हुनुपर्ने, अनि त्यसपछि मात्र कानुन बमोजिम दिने भनेर प्रावधान ल्याइयो। अनि यो चाहिँ वा भनियो। कस्तो वा भन्दा नेपाली दुवै आमा बाबु नेपाली छन् भने र, दुवै आमा बाबु मध्ये एकजना नेपाली छैनन् भने वा भन्यो र कन्डिसन यस्तो खालको कन्डिसन राखियो। त्यति बेला यो जुन अहिलेको उपधारा 1 बमोजिम दुईजना मध्ये एकजना वंशज त्यो के पनि थिएन त्यति बेला। यसरी पनि यति बेला पनि वा आयो भनेर झुक्क्याउन खोज्यो र धेरै सभासदहरू, महिला सभासद मात्र होइन धेरै पुरुष सभासदहरू पनि अब वा आयो भनेर ढुक्क हुनुभयो। त्यसपछि उहाँहरूलाई हामीले धेरै सम्झायौँ, यो वा होइन यो र नै हो भनेर सम्झायौँ, धेरै सम्झायौँ। त्यसपछि अझै ल्याङ्ग्वेज चेन्ज गर्नुभयो। अघि त्योभन्दा अगाडि के भनेको थियो भने आमा र बाबु नेपाली भयो भने आमा बाबुको नामबाट पाउने। पछि के भनियो भने त्यो किनभने त्यो मस्यौदा समितिमा जाँदाखेरि एभ्री डे नयाँ नयाँ ड्राफ्ट आइरहेको थियो, एभ्री डे नागरिकतामा नयाँ नयाँ प्रोभिजन आइरहेको थियो।
अर्को दिनमा के आयो भने के अरे नेपालमा नेपालको स्थायी बसोबास गर्ने नेपालीको व्यक्तिले आमा वा बाबुको नामबाट नेपालको नागरिकता प्राप्त गर्न सक्नेछन् यदि आमा र बाबु नेपालको नागरिक रहेछन् भने भन्ने यस्तो ल्याङ्ग्वेज पनि आयो। कुरा त एउटै हो। सो उहाँहरूले चाहिँ यसरी घुमायो भने चाहिँ क्याम्पेनर्सहरू, महिला सभासदहरू घुम्छन्, घुमिहाल्छन्, उहाँहरू कन्फ्युज भइहाल्छन् भनेर उहाँहरूले सोच्नुभयो। सो यसरी उहाँहरूले टाइम बारम्बार घुमाउन खोज्नुभयो। र यति भन्दै म आफ्नो कुरा यति टुङ्ग्याउन चाहन्छु। धेरै प्रश्नहरूको अपेक्षा गरेको छु मैले र रिताजीलाई पनि अब अलायन्सको जुन कुरा छ र अहिलेको मुभमेन्टमा पनि हामीले के इम्प्रुभ गर्न सकिन्छौँ, मधेसको इस्युजहरू कसरी समेटेर अगाडि बढ्न सकिन्छ, त्यसमा कुरा राख्न, अलिकति थप कुरा राख्न म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुबिनजी। सुनिन्छ मेरो आवाज? म चाहिँ खास गरिकन चारवटा धारामा फोकस गर्न चाहन्छु र त्यो पनि अहिलेको मस्यौदा संविधानको नागरिकता सम्बन्धी प्रावधानमा र त्यसलाई चाहिँ मधेसको र मधेसी महिलाको पर्सपेक्टिभबाट चाहिँ मेरो विश्लेषणहरू हुन्छ। अहिले अगाडि ठिक छ, सुनिन्छ? अहिले सुबिनजीले धेरै कुरा भनिसक्नुभयो वंशजको आधारमा नागरिकताको बारेमा, म यसलाई फेरि दोहोऱ्याउन चाहदिनँ। र यो वंशजको आधारमा आमा र बुवा दुवै नेपाली हुँदाखेरि मधेसी समुदायलाई र खास गरिकन मधेसी महिलालाई के कस्तो प्रभाव पार्छ म त्यसको बारेमा चाहिँ भन्न चाहन्छु। यस पर अहिलेको यो प्रावधानले गर्दा यो वंशजको नागरिकता पाउनको लागि आमा र बुबा दुवै नेपाली हुनुपर्नेछ भन्ने प्रावधान छ। यसअघि बुवाले वंशजको सुनिँदैन?
निकाल्न मिल्दैन, निकालेर
होइन, ठिक छ, म यो नै हातमा लिन्छु।
निकाल्नु ए हुन्छ।
यस प्रावधानको आधारमा वंशजको नागरिकता पाउनको लागि आमा र बुबा दुवै नेपाली हुनुपर्नेछ भनिएको छ। यसअघि बुबाले वंशजको नागरिकता पाएको र आमाले अङ्गीकृत नागरिकता पाएको भए पनि तिनका सन्तानले वंशजको नागरिकता पाउने व्यवस्था थियो। यो चाहिँ अन्तरिम संविधान 2063 यस्तो व्यवस्था थियो र यस प्रावधानबाट सबैभन्दा बढी मधेसी समुदायका महिलाहरू प्रभावित हुनेछ, किनभने मधेसमा सीमा वारिपारी विवाह गर्ने चलन सदियौँदेखिको छ र लगभग 40 देखि 50% मधेसी युवा युवतीहरूको बिहे भारतमा हुने गर्दछ र जति जति सीमा नजिकको गाउँहरू पर्छ त्यति त्यति बिहेबारी चाहिँ झन बढी भएको देखिन्छ। र यस व्यवस्थाले मधेसी समुदायको ऐतिहासिक परम्परागत संस्कृतिमाथि नै बन्देज लगाउन खोजिएको देखिन्छ र सीमा पारी हुने वैवाहिक परम्परालाई निरुत्साहित वा परोक्ष रूपमा बन्देज गर्न खोजिएको देखिन्छ। सीमा पारीबाट आउने बुहारी र उनका छोराछोरीलाई अङ्गीकृत नागरिकता दिएर जीवनभर दोस्रो दर्जाको नागरिक बनाउन खोजेको देखिन्छ र वंशजको नागरिकता नपाउनेहरू अर्थात् अङ्गीकृत नागरिकता मात्र पाउनेहरू यस देशको प्रमुख पदहरूमा जस्तै राष्ट्रपति लगायतका पदहरूमा चाहिँ मनोनित वा नियुक्ति हुन पाउँदैन भन्ने धारा चाहिँ 282 धारामा उल्लेख गरिएको छ। यो म यसको बारेमा पछि चाहिँ विश्लेषण गर्छु अलिकति। त्यस्तै अङ्गीकृत नागरिकता सम्बन्धीको व्यवस्थामा पुरुषको हकमा, खास गरिकन विदेशी पुरुषको हकमा यो संविधान प्रारम्भ भएपछि नेपाली नागरिकसँग विवाह गर्ने विदेशी पुरुषले वैवाहिक अङ्गीकृत नागरिकता लिनमा नेपालमा 15 वर्ष स्थायी बसोबास गरी विदेशको नागरिकता परित्याग गर्ने कारबाही चलाएमा कानुन बमोजिम नेपालको नागरिकता अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। त्यस्तै विदेशी महिलाको हकमा नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नेपालको नागरिकता लिन चाहेमा निजले विदेशको नागरिकता परित्याग गरी कारबाही चलाएपछि कानुनी बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। र त्यस्तै यसको 3 नम्बरमा विदेशी नागरिकसँग विवाह गरेको नेपाली नागरिकबाट नेपालमै जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको र विदेशी मुलुकको नागरिकता प्राप्त गरेको घोषणा गर्ने व्यक्तिले कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था छ। अहिलेको मस्यौदामा यस्तो छ। र यो मस्यौदाको प्रभाव चाहिँ मधेसी समुदायमा कसरी परेको छ भने अङ्गीकृत नागरिकतामा विदेशी नागरिकतामा पनि विदेशी बुहारी र ज्वाइँको बिचमा विभेद गरिएको छ। दुवैको समान व्यवस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो। अर्थात् विदेशी ज्वाइँलाई पनि तत्काल अङ्गीकृत नागरिकता
निकाल्नु त।
अर्थात् विदेशी ज्वाइँलाई पनि तत्काल अङ्गीकृत नागरिकता दिनुपर्ने चाहिँ मान्यता हो। किनभने हामी समानताको कुरा गर्छौँ, अविभेदको कुराहरू गर्छौँ र हामी अङ्गीकृत नागरिकताको बारेमा कुरा गर्दाखेरि विदेशी बुहारीलाई चाहिँ तुरुन्तै नागरिकता पाउने, विदेशी ज्वाइँलाई चाहिँ 15 वर्ष पाउने। जब हामी समानताको कुरा गर्छौँ भने दुवैको लागि समान व्यवस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो। र विदेशी बुहारी जसले अङ्गीकृत नागरिकता पाउँथे र त्यसबापत उपभोग गर्दै आएको अधिकारहरू अब कटौती हुने भयो। किनभने अन्तरिम संविधानमा चाहिँ विदेशी बुहारीले अङ्गीकृत नागरिकता पाउँथ्यो र उसको छोराहरू चाहिँ वंशजको आधारमा नागरिकता पाउँथ्यो र त्यति बेला अहिलेको जुन 282 को जुन प्रावधान छ त्यो प्रावधानले गर्दा चाहिँ विदेशी बुहारीहरूले मात्रै होइन कि उसको सन्तानहरूले पनि भविष्यको दिनमा धेरै अधिकारहरू चाहिँ कटौती गरेको देखिन्छ यसबाट। र त्यस्तै चाहिँ नम्बर 2 बुँदामा उल्लेखित निजले विदेशको नागरिकता परित्याग गरेको कारबाही चलाएको प्रावधानमा खास गरी मधेसको सीमा वारिपारी बुहारीहरूको हकमा एकदम अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ। किनभने सीमा पारी नागरिकता होइन, रासन कार्ड लिएको हुन्छ र त्यो त्याग गर्नको प्रक्रिया त्यति सजिलो नहुन सक्छ। यदि उक्त भारतका अधिकारी वा कार्यालयले नागरिकता त्यागेको प्रमाणपत्र दिएन भने ती बुहारीले नेपाली नागरिकता पाउँछन् कि पाउँदैन भन्ने स्पष्ट छैन। यसमा सबैभन्दा राम्रो बिहा दर्ता गरेको आधारमा अङ्गीकृत नागरिकता दिनुपर्ने राम्रो हुन्थ्यो कि। त्यस्तै चाहिँ एउटा धारा 19 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्थामा विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क क्षेत्रभन्दा बाहिरका देशमा बसोबास गरेको नेपाली मूलको व्यक्तिलाई कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गैर आवासीय नागरिकता प्रदान गर्न सकिन्छ भन्ने व्यवस्था गरिएको छ। र यस धारामा चाहिँ एउटा के कुरा देखिएको छ भने नेपाली मूल भनेको के हो यसले प्रश्न पारिएको छैन। नेपाली मूल भनेको र यस अन्तर्गत पहाडी समुदाय मात्रै पर्छन् कि मधेसी समुदाय पनि पर्छन्? यस्तो प्रकारको शाब्दिक अन्यलताले गर्दा मधेसी समुदायलाई पछि गएर प्रभाव पार्ने हुन् कि? त्यस्तै धारा 282 मा पदाधिकारीको नागरिकता सम्बन्धी व्यवस्थामा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुनको लागि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति हुनुपर्छ, अन्यथा अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिले पाउँदैन भन्ने कुरा यसमा प्रष्ट देखिन्छ। यसबाट सबभन्दा बढी यस व्यवस्थाले मधेसीहरूलाई राज्यको सेवा सुविधाबाट पनि वञ्चित गरिने देखिन्छ। अहिलेको प्रावधानले विदेशी वा सीमा वारिपारीकोबाट अधिकांश बुहारीहरू आउने र तिनका सन्तानहरूले पनि अङ्गीकृत नागरिकता पाउने र बुहारीले पनि अङ्गीकृत नागरिकता पाउने देखिन्छ, जसले गर्दा उल्लेखित पदहरूमा कहिले पनि विदेशी बुहारीले, विदेशी ज्वाइँले र उनबाट प्राप्त सन्तानहरूले कहिले पनि यी पदहरूमा को लागि योग्य हुन सक्दैन। अर्थात् उसलाई राजनीति गर्नु पर्यो भने ऊ कार्यकर्ता मात्रै हुन सक्छ, ऊ नेता हुन सक्दैन, मन्त्री हुन सक्दैन र मुख्य पोस्टहरूमा कहिले पनि उसले आफ्नो अधिकार पाउन सक्दैन। त्यस्तै यसअघि दिने अङ्गीकृत र 2063 को संविधानमा जुन व्यवस्था थियो त्यसमा अङ्गीकृत नागरिकता वाहकहरूले यो सुविधाहरू उनीहरूको लागि कटौती गरिएको थिएन। यो व्यवस्था बिल्कुलै नयाँ हो र यो 2046 सालमा पनि यस्तो व्यवस्था थिएन, नेपालमा कहिले पनि यस्तो खालको व्यवस्था थिएन। यो चाहिँ अहिले नयाँ आएको व्यवस्था हो र यस व्यवस्थाले गर्दा खास गरिकन मधेसी समुदायलाई सबभन्दा बढी इफेक्ट पारेको छ। अहिले पनि मधेसमा 4.5 लाखको हाराहारीमा अङ्गीकृत नागरिकता वाहकहरू छन् र यस उपरान्त पनि अहिलेको जुन विदेशी बुहारीहरूसँग विवाह गर्दाखेरि ती सबै बुहारीहरू त अङ्गीकृत नागरिकता पाउने भयो र तिनका सन्तानहरूले पनि अङ्गीकृत नागरिकता पाउने भयो भनेपछि झन् लाखौँको सङ्ख्यामा यो अङ्गीकृत नागरिकता कर्मीहरूको सङ्ख्या बढ्नेछ र उनीहरू यस्ता अधिकारबाट चाहिँ वञ्चित हुने गर्छ।
र यो व्यवस्था हेर्दाखेरि यो मधेसी समुदायलाई नै लक्षित गरेर ल्याइएको के हो कि जस्तो देखिन्छ। अब मधेसीहरू दोस्रो दर्जाको नागरिक बन्नुको साथै एउटा दासको रूपमा बस्न विवश हुन्छ। आगामी दिनमा मधेसीहरू एउटा करदाता र मतदाता मात्रै हुने र भएर बस्ने हो कि जस्तो खालको सवालहरू पनि आउने गर्छन्। अब नागरिकता सम्बन्धी यस्तो कठोर प्रावधान पहिला थिएन, यो किन आएको होला, यसको पछाडिको के मनोविज्ञान छ, यसको बारेमा अलिकति चाहिँ म कुरा गर्न चाहन्छु। खास गरिकन यो मधेसीहरूलाई राज्यको शासन प्रशासनमा पुग्नबाट वञ्चित गराउने सोच त होइन, र नागरिकतालाई राष्ट्रियतासँग पनि जहिले पनि नागरिकताको सवाल आउँदाखेरि राष्ट्रियतासँग जोडेर हेरिन्छ। मधेसीहरू चाहिँ राष्ट्रप्रति त्यति वफादार हुँदैन भन्ने क्वेसन चाहिँ समय समयमा उठ्ने गर्छन् सभा सम्मेलनहरूमा, पत्र पत्रिकाहरू मार्फत। र मधेसीहरूलाई नागरिकता दियो भने देश नै समाप्त हुने भन्ने सोच पनि छ एक किसिमको। र त्यस्तै पछिल्लो समयमा काठमाडौँ केन्द्रित जुन उहाँले सुबिनजीले भन्नुभयो जुन छलफलको बारेमा अघिको संवाद समिति अनि त्यसपछि मस्यौदा समितिको कुराहरू, त्यो समितिमा उठेको केही कुराहरू, ती समितिमा चाहिँ केही सभासदहरूले राखेको कुराहरू चाहिँ रेकर्ड नेपालले एउटा फिचरको रूपमा छापिएको थियो र त्यो मसँग अहिले पनि छ। रेकर्ड नेपालमा पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मधेस केन्द्रित काठमाडौँ केन्द्रित महिला अधिकार कर्मीहरूले विदेशी बुहारीले विवाह गरेर आउने बित्तिकै नागरिकता दिने, तर विदेशी ज्वाइँलाई 15 वर्ष पुग्ने तर्क झिकेर जेन्डर डिस्क्रिमिनेसनको रूपमा पनि व्याख्या गरेको उल्लेख गरिएको छ। र म एकजना सभासद हुनुहुन्छ, उहाँको म नामै उल्लेख गरेर उहाँले के बोल्नु भएको छ त्यो कुरा म यहाँ भन्न चाहन्छु। जस्तै उहाँ उषा काला राईजी हुनुहुन्थ्यो, उहाँ उषा काला राई पुरुष हो, सरी होइन महिला हो,
पूर्व सभासद, पूर्व सभासद, अहिले होइन नि त उहाँ,
ए
होइन अहिले होइन, पूर्व
जे होस्
सभासद भनेको।
उहाँ जहाँको भए पनि उहाँले चाहिँ त्यो छलफल समितिमा चाहिँ उहाँले के बोल्नु भएको थियो, उहाँले नेपाली महिलाले विदेशी पुरुष बिहे गरियो भने उसको श्रीमानले नागरिकता नपाउने र सन्तान अङ्गीकृत बन्ने, तर नेपाली पुरुषले विदेशी विवाह गरे भने त्यसको भोलिपल्टै उसले नागरिकता पाउने र उसको सन्तान वंशजको आधारमा यो मुलुकको नागरिक पनि बन्ने र देशको राष्ट्रपति पनि बन्न सक्ने भन्ने किसिमको उहाँले कुरा राख्नु भएको थियो। र यसबाट के प्रश्न देखिन्छ भने महिला अधिकार कर्मीहरूको सोच र एजेन्डा पनि सामुदायिक हो कि जस्तो शङ्का उपशङ्का हामीलाई लागेको हो। त उहाँको अभिव्यक्तिबाट बुझिन्छ कि नागरिकता लिने सवालमा विदेशी ज्वाइँलाई 15 वर्ष कुर्नुपर्ने भन्दा विदेशी बुहारीले तत्काल पाएकोमा धेरै चोट पुगेको हो कि त्यसबाट आपत्ति भएको हो कि। जब हामी समानताको कुरा गर्छौँ भने महिलालाई तत्काल विदेशी महिलालाई तत्काल अङ्गीकृत नागरिकता पायो भने हामी पुरुषको लागि किन त्यो सिफारिस नगर्ने, पुरुषले पनि तत्काल पाउने, कि एकजना अपाङ्ग छ भने अर्कोको पनि खुट्टा काटेर हामी अपाङ्ग बनाउने, कि जो पहिलादेखि अपाङ्ग छ उसलाई सपोर्ट गरेर उसलाई पनि त्यही लेभलमा ल्याउने, यस किसिमको चाहिँ यो डिस्कसनलाई चाहिँ यतातिर पनि हामीले सोच्ने हो कि। अनि एकातिर हामीले जेन्डर समानताको कुरा गर्ने, अर्कोतिर बुहारीले पाएको सुविधा कटौतीको वकालत गरिएको देखियो। त्यसैको परिणाम आज विदेशी बुहारी र तिनका सन्तानले सधैँभरि अङ्गीकृत नै बनाइराख्ने खेल भयो भन्ने हामीलाई शङ्का लागेको हो। त्यो उहाँहरूले जुन एक्टिभिजम गर्नुभयो त्यसैको परिणाम स्वरूप त आएको होइन, त्यो पनि एक किसिमको शङ्का उपशङ्का चाहिँ यहाँ देखिन्छ। बरु विदेशी ज्वाइँलाई तत्काल नागरिकता उपलब्ध गराउनेतिर हामी जोड दिनु पर्थ्यो, तिनको सन्तानले पनि वंशजको नागरिकता पाउनु पर्थ्यो र त्यसमा चाहिँ हामीले जोड दिनुपर्ने हो कि विदेशी बुहारी र तिनका सन्तानले दशकौँदेखि खाइ पाए आएको सुविधालाई हामी कटौती गर्नेतिर जोड दियौँ। त्यो पनि एउटा प्रश्न यहाँ तेर्सिएको छ। र यसबारे निर्णय गर्दाखेरि कतिजना ज्वाइँ र कतिजना विदेशी बुहारी प्रभावित हुनेछ त्यसको तथ्याङ्कलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
विदेशी ज्वाइँ केही सय वा हजारको सङ्ख्यामा प्रभावित हुन्छ भने विदेशी बुहारी लाखौँको सङ्ख्यामा प्रभावित हुन्छ। किनभने अहिले पनि 40 देखि 50% मधेसी समुदायमा बिहेबारी भारतमा हुने गर्छ र यो चाहिँ हाम्रो सदियौँदेखिको ऐतिहासिक, सांस्कृतिक र वैवाहिक परम्परा अहिले मात्रै होइन, यो पहिलादेखि पनि थियो, अहिले पनि छ र पछिसम्म पनि सायद रहिरहनेछ। यो मधेसी समस्या मधेसी समुदायको मात्रै बिहेबारीको चलन होइन। नेपालमा धेरै ठुलो ठुलो व्यापारीहरू, राजपरिवार, ठुल्ठुला मन्त्री नेताको छोराछोरीहरूको पनि विवाह हुने गर्छ र त्यो चाहिँ तुलनात्मक रूपमा कम छ। र अब अगाडिको बाटो के हुन सक्छ, म अलिकति यसको बारेमा भन्छु, धेरै चाहिँ सुबिनजीले भन्नुहुन्छ। मेरो चाहिँ के छ भने यो अन्तरिम संविधानमा जुन नागरिकताको प्रावधानहरू थियो हामी त्यसमै जोड दियौँ, खालि त्यो धारा 7लाई काटेर। धारा 7मा विदेशी पुरुषलाई पनि 15 वर्षको जुन व्यवस्था छ त्यसलाई पनि विदेशी महिलाको सरह बनाउने र विदेशी पुरुषलाई पनि तत्काल अङ्गीकृत नागरिकता दिने, विदेशी महिलालाई पनि तत्काल अङ्गीकृत नागरिकता दिने र वंशजको नागरिकता जुन विदेशी महिला र पुरुषको बच्चाले जुन वंशजको नागरिकता पहिला पाउँथ्यो त्यही प्रावधान अहिले पनि हुनुपर्छ। र अहिले अङ्गीकृत नागरिकताको लागि जुन 282 नम्बर धारामा जुन प्रमुख पदहरूको लागि वञ्चित गराइएको छ त्यो अधिकार पनि पहिलाको जस्तै हुनुपर्छ, अन्तरिम संविधानको जस्तै हुनुपर्छ भन्ने कुरामा पनि हामी वकालत गर्ने कि र र वाको कुरा हटेपछि हामीले छोडिदिने। हामी सधैँ अल्मलिन्छौँ। हामी सबै मधेसी समुदायको महिलाहरू, मधेसीहरू जति पनि आन्दोलन हुन्छ, जति पनि एक्टिभिजम हुन्छ, सडकमा होस् चाहे सदनमा होस्, जहाँ पनि कुरा निस्किन्छ हामी पनि पछि पछि हुन्छौँ, हाम्रो पनि इस्युहरू हुन्छ त्यहाँ। तर पुरा गर्ने बेलामा चाहिँ हाम्रो इस्युहरू अल्मलिन्छ। अहिले पनि जुन एक्टिभिजमहरू भइरहेछ, भोलिको दिनमा र र वाको समस्या समाधान भयो भने यो अङ्गीकृत नागरिकताको बारेमा हामीले आवाज उठाउने कि यसलाई छोडिदिने? यो त मधेसीहरूको समस्या हो, मधेसी समुदायको हो, मधेसी सभासदहरू धेरै छन् सदनमा, उनीहरूले बोल्छन् नि। यसको बारेमा पनि हामीले यो छलफलमा चाहिँ अलिकति कुरा उठाउनुपर्छ। र अबको चाहिँ हाम्रो जहिले पनि यो नागरिकता भनेको पहिचानसँग जोडिएको कुरा हो र नागरिकता दिने, अब उहाँले भन्नुभयो वंशजको नागरिकता चाहिँ मानवाधिकारको कुरा हो र अङ्गीकृत नागरिकता चाहिँ सरकारको तजबिजमा भर पर्छ। कुनै पनि समुदायको अधिकांश मान्छेहरू जब अङ्गीकृत नागरिकताको लागि प्रभावित हुन्छ भने, त्यसको हक अधिकार खोसिन्छ भने के हामीले कुनै पनि ऐन, नियम, कानुन र संविधान बनाउँदाखेरि त्यस समाजको सांस्कृतिक, ऐतिहासिक र परम्परागत पक्षलाई हेर्ने कि नहेर्ने? र यो अङ्गीकृत नागरिकता पाउँदा र यो अङ्गीकृत नागरिकताको कारण अधिकारहरू जुन खोसिएको छ महिलाहरूको, आगामी दिनमा झन् खोसिनेछ, त्यसको बारेमा अध्ययन अनुसन्धान गर्ने कि नगर्ने? यसबाट कति प्रभाव पर्छ, कुन समुदायको मान्छेहरूलाई पर्छ? र भोलिको दिनमा यो अङ्गीकृत नागरिकता पाएको बुहारी वा ज्वाइँको बच्चाहरू, खास गरिकन मधेसी समुदायको बुहारीहरूको बच्चाहरू कहाँ जाने? उनीहरूलाई यदि पोलिटिक्स गर्न मन लाग्यो भने के सधैँभरि उनीहरू कार्यकर्ता बनेर बस्ने, नेता कहिले नबन्ने? अथवा उनीहरूको यदि योग्यता क्षमता पुग्छ भने उनीहरू मन्त्री नबन्ने, मुख्यमन्त्री नबन्ने, प्रदेश प्रमुख नबन्ने? कि तिनीहरू सधैँभरि अरबमा गएर रेमिट्यान्स मात्रै कमाउने, रेमिट्यान्स कमाउने अनि त्यसपछि सरकारलाई ट्याक्स, कर र मत मात्रै हाल्ने? जब कर लिने बेलामा हामीसँग विभेद गरिँदैन, उति नै तिर्नुपर्छ भने हक अधिकारको लागि किन हामीलाई विभेद गरिन्छ? त्यसैले मेरो के छ भने यो अहिलेको जुन एक्टिभिजम जुन हामी एलायन्स गरेर अगाडि बढ्ने कुरा गर्छौँ, त्यसमा चाहिँ हामीले यो अङ्गीकृत नागरिकताको पनि कुरा जबसम्म हाम्रो यो पनि पुरा हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। र यसलाई कसरी लैजाने, तपाईँहरू हाम्रो आन्दोलनलाई र हाम्रो यो मुद्दाहरूलाई आत्मसात गर्नुहुन्छ कि गर्नुहुन्न? भोलिको दिनमा र र वाको समस्या समाधान भयो भने त्यसपछि तपाईँहरू यो मुभमेन्टलाई छोडिदिनुहुन्छ कि हाम्रो साथ छोडिदिनुहुन्छ कि पछिसम्म हामी लडिराख्ने? र यो अङ्गीकृत नागरिकताको कारण हाम्रो जुन हक अधिकारहरू खोसिएको छ त्यसको बारेमा पनि हामीले के कसरी सम्बोधन गर्न सक्छ र पहिलाको जुन हाम्रो खाइपाए आएको जुन अधिकारहरू थियो त्यसलाई चाहिँ कसरी कटौती गर्नबाट चाहिँ हामी रोक्ने, यो सम्बन्धी चाहिँ अब यहाँ छलफलबाट पनि केही कुराहरू आउला। मलाई बोल्ने त्यति बानी छैन, म चाहिँ एउटा अनुसन्धानकर्ता र लेखपढमै मेरो बढी जोड हुन्छ र कहिलेकाहीँ मात्रै यस्तो बोल्ने मौका पाउँछु, त्यही भएर मेरो बोलाइ चाहिँ फ्लुएन्ट नहोला उहाँको जस्तो, तर म बिस्तारै सिक्दैछु। धन्यवाद।
म अलिकति राखिहालेँ। पहिलो प्रश्न मलाई उहाँबाट नै आएको छ र मैले अघि पनि भने अङ्गीकृत नागरिकताको कुरामा हामी छलफल पनि गर्छौँ र कसरी अगाडि बढ्ने भन्ने विषय मुख्य विषय यही नै हुन्छ पनि भनेको थिएँ। र अघि मैले अहिले राख्न खोजिरहेको थिएँ तर अलिक टाइम पाइनँ, तर म राखिहाल्छु। यो जुन अङ्गीकृत नागरिकताको सवाल छ र आमा र बाबु र के वा र र वा मात्रै हामी केन्द्रित हुने कि यसमा पनि जाने कि नजाने भन्ने सवालमा तिनवटा पर्सपेक्टिभ राख्छु। एउटा लिगल पर्सपेक्टिभ, एउटा फेमिनिस्ट पर्सपेक्टिभ र एउटा ह्युमन राइट्स पर्सपेक्टिभ। म लयर पनि हो, अब फेमिनिस्ट पनि हो र अर्को ह्युमन राइट्स एक्टिभिस्ट पनि हो। त्यो तिनवटा पर्सपेक्टिभबाट के हुनुपर्छ भन्ने कुरा राख्छु र अन्तिममा हामीले अहिलेसम्म क्याम्पेनमा चाहिँ सपोर्ट गरेको प्रावधान के हो पनि भन्छु। लिगल पर्सपेक्टिभमा उहाँले पनि क्लियर गरिसक्नुभयो, वंशजको नागरिकता चाहिँ मानव अधिकारको रूपमा, कानुनी अधिकारको रूपमा हुन्छ। यदि राज्यले यसलाई दिन इन्कार गर्यो भने कोर्टमा हामी गएर चाहिँ मेरो अधिकार हनन भयो, मलाई मेरो नागरिकता प्राप्त गर्नु पर्यो भनेर कोर्टमा जान पाउँछौँ र त्यसरी नागरिकता पाएका धेरै उदाहरण पनि छन्, आमाकै नामबाट पाएका धेरै उदाहरण छन्। र अङ्गीकृत नागरिकतामा चाहिँ सपोज त्यस्तै भयो भने अङ्गीकृत नागरिकता दिनुपर्ने, वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने, तर दिएन भने कोर्टमा गएर मेरो अधिकार हनन भयो भनेर भन्न पाउँदैन। कानुनी लिगल पर्सपेक्टिभ है, मैले यो हुनुपर्छ यो हुनुपर्छ भनेको छैन, लिगल पर्सपेक्टिभमा त्यो यो मान्यता छ। अर्को फेमिनिस्ट पर्सपेक्टिभ, फेमिनिस्ट पर्सपेक्टिभबाट हेर्दाखेरि नेपाली पुरुषले विदेशी महिलालाई बिहा गर्यो, बिहा गर्न साथ विदेशी महिला नेपालमै आउनुपर्छ। र अर्को चाहिँ नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गर्यो, त्यो भयो भने चाहिँ नेपाली महिला विदेशमै जानुपर्छ भन्ने कानुन बनाउनु हुँदैन भन्ने चाहिँ फेमिनिस्ट पर्सपेक्टिभ। त्यो फ्रिडम दिनुपर्छ, जहाँ बस्ने हो त्यो सोसाइटीको सोसियल जुन कल्चरली चलिआएको जुन नियम छ त्यो यदि पेट्रियार्कल छ भने त्यसलाई कन्टिन्युटी दिनु हुँदैन र लले नै त्यस्तो प्रोभिजन इन्स्टिट्युसनलाइज गर्नु हुँदैन। लले चाहिँ फ्लेक्सिबिलिटी दिनुपर्छ, जहाँ बस्ने हो त्यहाँ बस्ने। र यदि कल्चरले भन्छ कि होइन बिहा गरेपछि त पुरुषकै घरमा जानुपर्छ भनेर भन्छ भने त्यो ल रङ हुन्छ। त्यो चाहिँ फेमिनिस्ट पर्सपेक्टिभबाट म त्यो कुरा राख्न चाहन्छु। र अर्को थर्ड छ ह्युमन राइट्स पर्सपेक्टिभ, र ह्युमन राइट्स पर्सपेक्टिभले नै जितेको छ। हाम्रो डिमान्ड पनि जहिले ह्युमन राइट्स पर्सपेक्टिभबाट राखेको छौँ। हाम्रो सोसियल मिडिया क्याम्पेनबाट मात्रै हामीलाई जज नगर्नु होला। Citizenship in the name of mother भन्दैमा हामीले र र वाको मात्रै कुरा गरेको चाहिँ होइन। हामी जति पनि डिमान्ड पेपर छ, जति पनि यो कन्सेप्ट पेपरहरू लगेको छौँ, त्यसमा के भने यो ह्युमन राइट्स पर्सपेक्टिभको कुरा राखेको छ। एकातिर राइट्स अफ वुमेनको कुरा छ, अर्कोतिर इक्वालिटी, राइट टु इक्वालिटीको कुरा छ। इक्वालिटी भन्नासाथ पुरुष र महिलालाई समान अधिकार हुनु पर्यो। यदि त्यो विदेशी पुरुषले नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेको छ वा नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेको छ, दुवैलाई समान कानुन हुनु पर्यो। सो राइट टु इक्वालिटीले त्यो भन्यो। तर त्यहाँ एउटा मात्र राइट एसोसिएटेड छैन, अर्को राइट पनि छ, कल्चरल राइट, म्यारेजको राइट पनि एसोसिएटेड छ। इक्वालिटीको प्रोभिजनको नाममा, इक्वालिटीको राइटको नाममा चाहिँ यदि त्यसले कल्चरल राइटलाई इन्फ्लुएन्स गर्छ, कल्चरल राइटलाई हनन गर्छ, राइट टु म्यारेजलाई पनि हनन गर्छ भने त्यो राइट फेरि एकअर्कासँग बाँझिन्छ। दुवैलाई नबाँझिने राइट के हो भन्दाखेरि तत्कालै दिने, विदेशी महिलालाई पनि तत्कालै दिने, विदेशी पुरुषलाई पनि तत्कालै दिने। र यो अहिलेसम्म हाम्रो डिमान्ड पेपरमा हामीले गरेको कुरा पनि दुवैमा इक्वालिटी हुनु, हामीले कसरी यसलाई एकदम शब्द शब्दमा हेर्नुहोस् है, भनेको के छ भने समानता हुनुपर्छ अङ्गीकृत नागरिकतामा, तर खाइ पाइ आएको जुन व्यवस्था छ त्यसमा कटौती गर्नु हुँदैन भनेर भनेका छौँ। स्ट्रेटेजिकली नै यो भनेको, त्यसको अर्थ त्यही नै हो। उहाँले जुन कुरा भन्नुभएको छ त्यसको अर्थ त्यही नै हो। अब र र वालाई प्रायोरिटाइज गर्यो, त्यसलाई किन प्रायोरिटाइज गरेन भन्ने क्वेसन होला। त्यसमा चाहिँ हामीले नलडेको मधेसको इस्यु हो, यो त अरूको इस्यु होइन भन्ने धेरैलाई लागेको होला। र मेजोरिटी इस्यु मधेसको पनि हो। मधेसी बाहेक अरू ठाउँमा पनि यो समस्या नभएको चाहिँ होइन, त्यहाँ पनि समस्या त छन्, तर यो मधेसको चाहिँ ठुलो ठुलो इस्यु हो यो अङ्गीकृत नागरिकताको इस्यु। र यसमा एड्रेस नगर्नुको दुईवटा कारण, यसलाई प्रायोरिटाइज नगर्नुको दुईवटा कारण चाहिँ, प्रायोरिटाइज गर्न नदेखिएको दुईवटा कारण चाहिँ जुन लिगल पर्सपेक्टिभ र फेमिनिस्ट पर्सपेक्टिभ मैले कुरा गरेँ त्यो हो कारण। त्यो दुईवटा पर्सपेक्टिभलाई ध्यानमा राखेर चाहिँ अगाडि नदेखिएको हो। र यो मोर, तर हामीले जति पनि डिमान्ड गर्दाखेरि, पेपर बुझाउँदाखेरि, कन्भिन्स गर्न खोज्दाखेरि चाहिँ यो ह्युमन राइट्स पर्सपेक्टिभ नै राखेको छौँ। त्यो त वर्ड पनि स्ट्रेटेजिकली मैले तपाईँलाई भनि नै हालेँ। र यसमा अरू थप केही प्रश्नहरू छन् भने प्लिज सोध्नु होला।
हजुर, धन्यवाद सुबिकजी र रिता शाहजीलाई आफ्नो प्रस्तुतिको लागि। अब हामी केही प्रश्नहरू लिन्छौँ। त्यो प्रश्नहरू भइसके पछाडि केही प्रश्नहरूको मेरो विचारमा चाहिँ इन्डिभिजुअल प्रश्नहरूको जवाफ दिनुभन्दा एकैचोटि केही प्रश्नहरू लिउँ र त्यो प्रश्नहरूको एकचोटि जवाफ दिउँ र त्यो प्रश्नहरूसँगै एउटा आजको यो डिस्कोर्सको एउटा प्रश्न चाहिँ के हो भने कसरी जुन यो अभियान छ, त्यो मुभमेन्ट छ, कसरी सँगै जान सकिन्छ र अबको नेक्स्ट एजेन्डा के हो र कसरी जानुपर्छ भन्ने विषयमा भएर ती विषयसँग पनि सम्बन्धित रहेर आफ्नो कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
एउटा सानो जानकारी मात्रै पनि लिन सकिन्छ उहाँले त्यो विषयसँग नभए पनि भारतले नेपाली ज्वाइँ र नेपाली बुहारीलाई
मैले उहाँको प्रश्न बुझेँ। उहाँले सोध्नु भएको चाहिँ भारतमा चाहिँ कस्तो कानुन छ अङ्गीकृत नागरिकताको भन्ने प्रश्न सोध्नु भएको होइन।
हजुर हजुर हजुर, जानकारी बेस्ट भएर अगाडि नै सोधेको मैले।
भारतमा चाहिँ 5 वर्षको कानुन छ, 5 वर्ष, पहिला 7 वर्ष थियो, अहिले 5 वर्ष बनाएको छ,
5 वर्ष कानुन
अनि फेरि क्वेसन
महिला पुरुष दुवैलाई।
म चाहिँ एउटा कुरा भनिहाल्छु कि
अनि भारतमा चाहिँ वा छ है, आमा वा बाबु छ है,
हो त्यसै
7 वर्ष, 7 वर्ष, 5 वर्ष।
ह्युमन राइट पर्सपेक्टिभबाट जुन अभियान सञ्चालन भइरहेको छ त्यही कुरामा चाहिँ धेरैको मत अग्री एकमत भइरहेको छ कि यो अभियानमा हामी पनि धेरै वर्षदेखि जुटिराखेका हौँ। हामीले हाम्रो भन्नुको मतलब के हो भन्दाखेरि छिमेकी मुलुक भारतमा जस्तो किसिमले इक्वल बेसमा चाहिँ नि पुरुषलाई के अरे विदेशी ज्वाइँलाई पनि विदेशी बुहारीलाई सरह चाहिँ उ गर्यो भनेदेखि चाहिँ इक्वल मतलब यो देशको नागरिक हो, महिला पनि पुरुष पनि भनेपछि त्यो हिसाबले चाहिँ संविधानमा चाहिँ महिलाको अधिकारले सम्बोधन भयो भनेदेखि त पुग्छ होला भन्ने हाम्रो सोचाइ हो। र के पनि थियो भन्दाखेरि अन्तरिम संविधानको धारा 1 मा चाहिँ के लेखिएको थियो भने महिला भएकै कारण चाहिँ विभेद नगरिने भनेर भनिएको छ नि त, होइन? महिलालाई विभेद नगर्ने बित्तिकै आमा वा बुवा भन्ने बित्तिकै यो सारा समस्याको जड त समाप्त नै भइहाल्छ, त्यहाँ काइते भाषा केही नलेखिएको खण्डमा जहाँसम्म लाग्छ। मैले कति बुझेँ कति बुझिनँ यहाँहरूले अब, र मैले कति बुझाउन सकेँ, तर हाम्रो अभियान चाहिँ त्यो हो कि यो भनिएको छैन कि मधेसी के अरे भारतीय बुहारीलाई चाहिँ नि आज बिहान बिहे गरेर भरे दिउँसो सिडिओ कार्यालयमा गएर चाहिँ नागरिकता लिन सक्ने र विदेशी ज्वाइँले चाहिँ विवाह गरेर पनि यहाँ बस्छु भन्दाखेरि पनि उसले 15 वर्ष किन कुर्नुपर्ने भन्ने सवालमा मात्रै यहाँ चाहिँ विवाद हो, अन्यथा होइन। सबै महिलावादी आन्दोलनमा सरिक जति पनि सङ्घ संस्थानहरू छ र महिला अधिकार कर्मीहरू, उहाँहरूको भनाइ पनि यही एउटै कुरा हो। आजसम्मको अन्तर्क्रिया कार्यक्रमबाट जति पनि मजबुन निस्किएको छ यही नै कुरा हो, यति नै मैले बुझेको छु र यही कुरा बाहिर आएको छ। चाहे मिडियाले टेढोमेढो तरिकाले व्याख्या गरेर पब्लिस गर्यो होला, त्यो भिन्न कुरा छ, तर एकमत चाहिँ यसैमा छ।
अरू प्रश्न?
यहाँ अघि हाम्रो परिचय नै छुट्यो है, एकचोटि गर्नु पाउँ। मेरो नाम उषा केसी छु, म सडक थाहा। मेरो कुरा चाहिँ जस्तो अघि धेरैचोटि प्रस्तुतिमा यहाँहरूले मुभमेन्टको कुरा, मुभमेन्ट भनेको आन्दोलन होइन, आन्दोलन भन्ने शब्द प्रयोग गरियो।
म एउटा मिटिङमा भ्याउनु भएछ।
सायद यो नागरिकताको सवालमा या अरू धेरै सवालमा हामीका आन्दोलन भएको छैन, यो मात्र एउटा अभियान मात्र हो जस्तो लाग्छ मलाई। र त्यो अभियान पनि नितान्त काठमाडौँ केन्द्रित, त्यसमा पनि नितान्त धेरै थोरै समुदायमा केन्द्रित मात्र छ यो, होइन? यो हामीले पहिला स्वीकार्नुपर्ने हुन्छ। र दोस्रो कुरा, जस्तो जो आमाले, जस्तो उहाँले कानुन गर्दै थियो नेपालमा महिलाहरू कति साक्षर छन् भनेर, निरक्षर हामी कति छौँ भनेर, अभियानकर्ताहरूले या अभियानकर्ताको पक्षमा साथ दिने अधिवक्ताहरूले या बौद्धिक जमातहरू जसले चाहिँ यो पक्षमा बेला बेलामा बोल्नुहुन्छ, फोटो खिचाउनुहुन्छ, ट्विटर र फेसबुकमा राख्नुहुन्छ, सक्यो त्यसपछि होइन। भनेपछि उहाँहरूको आफ्नो बुझाइ अडान के राष्ट्रियताको सवालमा, नेपालको राष्ट्रियताको सवालमा? ल ठिक छ, भारतसँग मात्र नभएर श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान आदि इत्यादि सबै देशसँग पनि हामी स्पष्ट छौँ राष्ट्रियताको सवालमा भनेर बोल्ने आउने व्यक्तिहरू को हो? हाम्रो विचार, हाम्रो बुझाइ के हो? यो दुईवटा बाटोमा स्पष्ट भयो भने सायद यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। आज नभए 5 वर्षपछि होला, यो मेरो टिप्पणी मात्र भयो। अघि एकजना व्यक्तिले सुरुमै उठाउनु भएको थियो नि, म चाहिँ अलिक बढी आलोचक भने क्रिटिकल छु भनेर जुन कुरा उठाउनु भएको थियो, एलजिबिटी इस्युको पनि कुरा जोडेर, जस्तो अहिले जस्तो जुन अहिले जुन विज्ञहरूले, विज्ञको समितिले जुन अहिले आफ्नो प्रतिवेदन सरकारलाई जुन बुझाएको छ यो यौनिक लैङ्गिक सवालको विषयमा, एउटै यौन अङ्ग, एउटै यौनिक पहिचान भएका व्यक्तिहरूबीच बिहाको अधिकारको विषयलाई लिएर मेरो विचारमा यो अहिलेको हाम्रो अभियानमा त्यो पाटोलाई चाहिँ छुटाउनु हुँदैन भन्ने लाग्छ मलाई। जुन अहिलेसम्म छुटेको छ त्यो राख्नै पर्छ। अब अहिले यो हाम्रो शब्दमा पनि ज्वाइँ र बुहारी भन्ने मात्र शब्द प्रयोग गर्नु भएन। मेरो कुनै पार्टनर छ भने उसलाई म श्रीमती पनि भन्दिनँ, श्रीमान पनि भन्दिनँ, मात्र ऊ मेरो जीवनसाथी हो भनेपछि जीवनसाथी भन्ने शब्दलाई जोड्नुपर्छ जस्तो लाग्छ मलाई। ठिक छ, ज्वाइँ पनि जोडौँ, बुहारी पनि जोडौँ, जीवनसाथी पनि जोडौँ भन्ने मेरो सुझाव।
पहिला यता अनि यता पछाडि पहिला।
मेरो सुबिनजीलाई प्रश्न चाहिँ यो एन्ड प्रोभिजन अरू लाइक अरू कुन कुन कन्ट्रीमा प्र्याक्टिसमा छ, एउटा त्यो बताइदिनु होला। अनि दोस्रो चाहिँ 19 नम्बरमा यो गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनिएको छ। त्यसमा चाहिँ सार्क मुलुक बाहेक अन्य राष्ट्रमा बस्ने नागरिकहरूलाई चाहिँ, नेपाली मूलको नागरिकहरूलाई चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिन सकिने भनेको छ। सार्क मेम्बर स्टेटमा भएको मान्छेहरूलाई चाहिँ किन एक्सक्लुड गरेको, त्यो दुईवटा प्रश्न। अनि रिताजीलाई चाहिँ, रिताजीले अघि 40% मान्छेहरू चाहिँ क्रस म्यारिज हुन्छ तराईको, मतलब मधेसको 20वटा जिल्लाहरूमध्ये चाहिँ 40% चाहिँ क्रस म्यारिज हुन्छ इन्डियासँग भनेर भन्नुभएको थियो। त्यो चाहिँ 40% चाहिँ कसले भनेको डेटा हो? नेसनल सेन्ससले भनेको डेटा हो कि अथवा अरू कुनै रिसर्चले देखाएको हो कि, त्यो भनिदिनु होला। अनि त्यसमा त्यही भित्र पनि कसको रेसियो बढी छ? बढी चाहिँ नेपालीहरूले इन्डियन नेसनालिटीसँग बिहे गर्ने परम्परा बढी छ कि अथवा उताको यता बढी गर्ने व्यवस्था छ, त्यो भयो भने चाहिँ अलिकति क्लियर पिक्चर आउँछ होला।
हजुरको नाम के होला? जयराम। जयरामजी।
जय।
हजुर, सोहन।
बढी आउँछ कि ज्वाइँ बढी आउँछ
म अहिले भनौँ।
पछि एकछिन सोहनजी, हजुर।
मेरो रिताजीको कुरासँग पूर्ण समर्थन राख्दै, कस्तो भने अब नेपालमा चाहिँ सुप्रिम कोर्टभन्दा ठुलो चाहिँ सिडिओ अफिसहरू भएको छन् मधेसमा है। त्यसमा चाहिँ अलिकति किनभने जुन पनि कानुन ल्याइदियो भने पनि सुप्रिम कोर्टभन्दा चाहिँ ठुलो अथोरिटी चाहिँ देखाउने भनेको हाम्रो सिडिओ कार्यालयहरू छन् है। त्यसको बारेमा चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले ल्याउने यो कानुनमा चाहिँ विभेद त छ, रेसिजम छ, पेट्रियार्की छ, दुनियाँ जे जे छ सबै भन्दै सबै छ क्या। र त्यो हुँदाहुँदै पनि राम्रो कानुन ल्याउँदा पनि सुप्रिम कोर्टभन्दा ठुलो सिडिओ अफिसहरूलाई चाहिँ के गर्ने एउटा चाहिँ। अनि अर्को प्रश्न चाहिँ कस्तो सोसियल मिडियामा चाहिँ मैले एउटा डेन्जरस ट्रेन्ड देखेँ क्या। कस्तो भने यो नागरिकताकै प्रोभिजनलाई लिएर चाहिँ त्यहाँ चाहिँ कतिजनाले चाहिँ कमेन्ट गरिरहेको रहेछ कि नेपालको संविधान लागेकोमा मित्र राष्ट्र नेपाललाई चाहिँ बधाई, मधेसको संविधान बन्दैछ र त्यस्तो चाहिँ युथहरूले चाहिँ त्यस्तो कुरा चाहिँ सेयर गरिरहेको रहेछ। र म चाहिँ त्यो युथहरूको पनि इग्नोरेन्सलाई चाहिँ अलिकति there is ignorance क्या, त्यो भनेको चाहिँ उनीहरूले के भन्न खोजेको भन्ने कुरा चाहिँ बुझिएन। तर नागरिकताको इस्युलाई लिएर चाहिँ they become so emotional कि उनीहरू चाहिँ त्यस्तोसम्म पनि स्टेटमेन्ट दिइरहेछन् कि नेपालले चाहिँ संविधान लागेकोमा चाहिँ मित्र राष्ट्रलाई चाहिँ बधाई भनेर। त्यो भनेको चाहिँ एउटा हामी चाहिँ डेन्जरस ट्रेन्डमा चाहिँ यो सिटिजनसिपकै प्रेसिडेन्टलाई लिएर चाहिँ we probably go in a very dangerous precedent in the long run. So and I am having a citizenship of Nepal, but I have not yet become a Nepali. So that's my question.
हजुर।
सर, मेरो नाम राम रामकुमार सिंह। म सुमनजीको कुरालाई जोड्न चाहन्छु। जस्तो मधेसी दाजुभाइहरूलाई अब दोस्रो दर्जाको नागरिक कुरामा भने खासै यो कुरा भन्ने पनि नेपाली भनेको मधेसी र पहाडमा बस्ने मान्छेहरू, त्यो जसले रात दिन बसेर बर्डरको सुरक्षा गर्छ त्यो मान्छे कसरी डिस्क्रिमिनेट हुन सक्छ? जसले रात दिन बसेर बर्डरको सुरक्षा गर्छ त्यो मान्छे आज मधेसी हुन्छ? जसले आज चाइनाको बर्डरमा विदेशीहरूको घृणा सहन्छ त्यो मान्छे भोटे हुन्छ? It's not fair. र अर्को कुरा मलाई के लाग्छ भने मेरो प्रश्नभन्दा पनि मेरो असन्तुष्टिको कुराहरू यहाँ छ बढी। मलाई एकजनाले भन्नुभएको थियो, mother is truth and father is belief है। मलाई थाहा छ मेरो आमा हुनुहुन्छ, but I don't know who is my dad. त्यो आमाले भनेको विश्वास गरेर म त्यो हुनाले बाबाको नामबाट भन्दा पनि आमाको नामबाट नागरिकता हुनुपर्ने।
हो, कसको छोरी हो, त्यसले चाहिँ डिफाइन गर्ने भयो यो देशमा म कहाँ पुग्ने कहाँ नपुग्ने। नयाँ कास्ट सिस्टम भएन यो, त्यति मात्र हो।
हजुर देवान।
ए म पत्रकार हो, अनि ट्विटरमा पनि साथीहरूसँग अस्ति झगडा गरेको, अनि म चाहिँ पहिलो अपडेट गरिदिन्छु नेताजीहरूलाई यही बारेमा। बार बार भनेर हामीले भेटेर कुरा गर्दाखेरि उहाँले अन्तिममा यो ड्राफ्ट यो फाइनल गर्नुभन्दा अगाडि उहाँले के भनिदिनु भयो नेताले, एकदम इन्ट्रेस्टिङ भने यो हामीले सकेनौँ, हाम्रो नेताहरूलाई हामीले उनीहरू उहाँहरू सबै आफै पनि सम्झाउन सक्नु भएन कि यहाँ कोही पनि एमाले मात्रै होइन, कङ्ग्रेस मात्रै होइन, माओवादी लगायत सबै पार्टीहरू यो वा राख्नु नहुने भन्नेमै उहाँहरू के अरे के भन्छ अग्रिड हुनुभएको हो, सहमत हुनुभएको हो। तर उहाँले चाहिँ चाहेको के अरे भने भाषा चाहिँ गोलमाल गरिदिनु पर्यो, मान्छेहरूले नथाहा पाउन् भनेर भन्नुभयो कि जो त्यसमा संलग्न हुनुहुन्थ्यो कि। र म सुबिनजी र रिताजीलाई होइन यहाँ के अरे सपना कोइलीको पूर्व सभासद पनि हुनुहुन्छ, उहाँले त्यो बेला पनि आन्दोलन गर्नुभएको, त्यही सदनमै संसदमै बसेर आन्दोलन गर्नुभएको भएर अलिकति फेरि दुःख रमाइलो कुरो हामीले पनि लेखेको त समाचार एमाले रोको भन्ने कि, अनि उहाँलाई चाहिँ पहिले एमालेको तर्फबाट सांसद राखिएको भएको चुनिनु भएको भएर उहाँले अलिकति त्यो पर्सपेक्टिभमा राखिदिनुहुन्थ्यो कि भन्ने चाहिँ मेरो प्रश्न।
हजुर रबिन पछि यता प्लिज।
म भनौँ है, मेरो खालि अब्जर्भेसन मात्रै, म रविन्द्र गुरुङ है। जस्तै अब यो प्रायः जसो संविधानमा पनि धेरै जसो छलफलमा चाहिँ विवाहलाई एकदमै बढी सेन्टर पोइन्ट बनाएर चाहिँ डिस्कसन चाहिँ सिटिजनसिपसँग लिङ्क गरिरहेछ र Nepali society is changing very fast होइन। अब यहाँनिर सेम सेक्स म्यारेजको कुरा के होला भनेर एउटा क्वेसन छ, त्यसै गरी लिभिङ टुगेदरको कुरा जुन स्ट्रङली आउन सुरु भइसकेको छ कतिपय पर्सपेक्टिभमा, सरोगेसीको कुरा अर्को आउँदैछ होइन। त्यो सबै पर्सपेक्टिभबाट चाहिँ अब भोलि चाहिँ योबाट जन्मिने बच्चाहरूलाई चाहिँ के त, त्यसले गर्दाखेरि विवाह विवाह मात्रै भन्दाखेरि चाहिँ are we missing the changing society dynamics? I think we also need to consider that perspective होइन। अब यही हो मेरो अब्जर्भेसन मात्रै। अब यो कुरा गर्दाखेरि चाहिँ सोसियल प्यारामिटर्स कसरी चेन्ज भइरहेछ त्यो कुराहरूलाई पनि सोचेर समय सापेक्ष रूपमा अगाडि लिएर जाने हो कि खालि ट्रेडिसनल डेफिनेसन अफ म्यारिजलाई मात्रै नसोच्ने हो कि।
उतापट्टि पछाडि साथी। हजुर
हजुर, मलाई चाहिँ के जान्नु इच्छा लाग्यो भने हाम्रो यो र आउँदाखेरिको अथवा वा आउँदाखेरिको भनौँ, आमा वा बुवा आउँदाखेरिको बेस्ट केस सिनारियो के हुन्छ र र हुँदाखेरिको वर्स्ट केस सिनारियो के हुन्छ। जस्तै मैले चाहिँ के बुझ्छु भने कसैलाई पनि कुनै एउटा इस्यु उठाउँदाखेरि इन्टरनलाइज पर्सनलाइज नगरेसम्म केही मुद्दा त्यस्तै ग्राउन्ड पाउँदैन जस्तो लाग्छ होइन। जो मसँग नेपाली नागरिकता छ, मेरो आमा र बुवा दुवै नेपाली हुनुहुन्छ, मसँग नेपाली छ, मलाई राहदानी पनि मेरो छ, सबै छ। तर यो र र वा नआइकन एउटा सर्वसाधारण जनताको हिसाबले मलाई त्यसले कसरी अफेक्ट नपारुन्जेलसम्म मैले यो यसको के म्याग्निट्युड नै बुझ्दिनँ कि यो कुराले हामीले कसरी चाहिँ एउटा सर्वसाधारण जोसँग चाहिँ सबै फेसिलिटी छ उहाँसँग कसरी कसरी कनेक्ट गर्छौँ। तपाईँहरूको भिक्टिम्सहरूसँग मात्र होइन, तर जो अब जस्तै क्राइम बढ्न सक्ला, उहाँ नागरिकता नभएपछि उहाँ विदेश जानु पाउन सक्नुहुन्न होइन, राहदानी पाउनुहुन्न, त्यस हिसाबले उहाँले सिम कार्डै किन्न पाउन सक्नुहुन्न, अरू कुरा छोडिदिउँ न होइन। सो त्यस हिसाबले मलाई क्राइम बढेपछि मलाई थ्रेट हो। त्यसै तपाईँले अरू के आर्ग्युमेन्ट्सहरू तपाईँले बेस्ट केस सिनारियो र वर्स्ट केस सिनारियोहरू भन्नु भएन, हामीले इन्टरनलाइज गर्न सक्छौँ कि पर्सनलाइज गर्न सक्छौँ कि, अनि त्यसमा हाम्रो अझै जमात बढ्छ कि भन्ने यस्तो कुराहरू पनि प्रश्न गरिदिनु।
हजुर
जहाँसम्म उहाँ गुरु सरले होइन त्यो 8,96,800 भन्ने कुरा गर्नुभयो होइन, संविधान भनेको मूल कानुन हो। मूल कानुन भनेको जहिले पनि समग्रतामा हेरेर बनाइन्छ होइन। मेजोरिटी त उता छ नि त होइन, त्यसलाई स्पेसल क्लोज राखेर पनि जान सकिन्छ, त्यतातर्फ पनि हामीले व्यवस्था गर्नु पऱ्यो। र जहाँसम्म अर्को उहाँले भन्नुभयो कि सबैलाई वंशजको नागरिकता दिने हो भने फेरि आदिवासी जनजातिको मुद्दामा फेरि फरार हुने हो कि भोलि उसले राइट खोल्ला, यो त मेरो ल्यान्ड हो, विदेशी ल्याएर गएको प्रधानमन्त्री विदेशी मुलुकको, राष्ट्रपति विदेशी मुलुकको भयो भने, न्यायाधीश विदेशी मुलुकको भयो भने फेरि आदिवासी जनजातिहरूले फेरि अर्को आन्दोलन गर्ने हो कि होइन, त्यतातर्फ सोध्ने हो कि। र उहाँको कुरासित म सहमत छु। यसको सोसियोलोजिकल डाइनामिक्स के हो त होइन, चेन्जिङ सोसाइटीको अनुसार पनि जानु पऱ्यो क्या। जस्तो मैले फेरि एलजिबिटिआईको मुद्दा उठाउनु खोजेँ होइन, जस्तो अहिले मानव एकजना एक्टिभिस्ट हुनुहुन्छ भूमिका श्रेष्ठ होइन, उहाँको नागरिकता कैलाश श्रेष्ठको नाममा छ, उहाँले नागरिकता चेन्ज गर्न पाउनुभएको छैन। उहाँलाई महिलाको नाममा नागरिकता लिनुपर्ने छ, तर क्लजै छैन, संविधानमा कानुनै छैन। त्यस्ता चाहिँ हजारौँ छन् तपाईँको होइन, उनीहरूले नागरिकता चेन्ज गर्न पाउने कि नपाउने, र नागरिकता लिँदाको बखत उसको जेन्डर के हो भने कसरी पहिचान गर्ने, उसको बायोलोजी हेर्ने हो कि सोसियोलोजी हेर्ने हो कि साइकोलोजी हेर्ने हो होइन। सेक्सुअल ओरिएन्टेसन भनेको साइकोलोजी हो, साइकोलोजी कसले टेस्ट गर्छ तपाईँको होइन। अब बायोलोजी एउटा छोराको लिङ्ग हुँदैमा उसलाई चाहिँ केटाको नागरिकता दिनुपर्छ भने कहाँ छ तपाईँको, अहिले छैन सोसाइटीमा। हेर्नुहोस्, अहिले लिभिङ टुगेदरको कुरा आइसक्यो होइन, तपाईँको गे म्यारेजको कुरा आइसक्यो, अमेरिकामा भर्खरै दियो राइटको रूपमा, त्यो नेपालमा तत्काल केही वर्षभित्र त्यो हुँदैछ, तपाईँको हुनसक्छ होइन। ती कुरा त्यतातर्फ पनि बस लानु पऱ्यो। अब किन्सीको रिसर्चले के देखाएको छ भन्दा 1 out of 10 homosexual क्यारेक्टरको हुन्छ होइन। भनेपछि नेपालमा झन्डै 30 लाखको हाराहारीमा त्यस्तो व्यक्तिहरू पनि हुन सक्छन्। त्यो पहिचान पो नभएको भएर छन त छन् नि तपाईँको, उनीहरूलाई कस्तो नागरिकता दिने तपाईँको होइन। त्यो अदर दिने हो कि तेस्रो दिने हो, कतै थर्ड लेखेको छ कुनै नागरिकतामा, कुनै अदर लेखेको छ होइन। त्यसमा पनि कन्सिस्टेन्सी हुनु पऱ्यो। र उनीहरूको पहिचान गर्दाखेरि जस्तो मानव 16 वर्ष पुग्दाखेरि उसको हार्मोन पुरा डेभलपमेन्ट भएको हुँदैन कतिपय केसमा, हेर्नुहोस् नेपाल कन्टेक्स्टमा। त्यस्तो अवस्थामा उसको साइकोलोजिकल ओरिएन्टेसन फरक पनि हुनसक्छ, 18 वर्षमा आएर त्यो चेन्ज हुनसक्छ हार्मोन डेभलपमेन्ट होइन।
ए साथी, ट्रान्सजेन्डरको केसमा चाहिँ अहिले पाउँछ नागरिकता है, त्यसलाई चाहिँ धेरै बढाइ चढाइ नगरौँ होइन त, फेरि गलत जानकारी
होइन, यता सुन्नु न, म ट्रान्सजेन्डर
होइन, उहाँलाई बोल्न दिउँ न, बोल्न,
नगर्नु नि त फेरि।
अनि यहाँ सुन्नु न, मलाई बोल्न दिनु, म एउटा रिसर्चर पनि हो, मलाई धेरै फाइदा पनि भएको छ होइन।
हामी क्ल्यारिफाई गरौँ न।
मैले आफ्नो कुरा बताउन पनि होइन खोजिरहेको छु कि, कृपया सुनिदिनुहोस् होइन। It is not a simple case के होइन। जहाँसम्म तपाईँले नागरिकता भनेको सेन्सिटिभ हरेक देशमा हुन्छ, नेपालमा होइन विदेशमा नागरिकता लिन एकदमै महाभारत बहुत गाह्रो छ। हेर्नुहोस् कुनै पनि कन्ट्रीमा जानुहोस्, नेपाली इभन भारतमै नेपालीले त्यहाँ 25-30 वर्ष बस्दा पनि उसले रासन कार्ड पाउन सकेको छैन होइन। भनेपछि हामी मनोगत नहौँ कि डिस्कसनलाई क्रिटिकल बनाऊँ भन्ने मेरो प्रयास हो। जहाँसम्म महिलाको नाममा नपाउने भने पाउनुपर्छ, तर राष्ट्र राष्ट्रियतालाई चाहिँ होइन अरूको अधिकारलाई हनन नहुने गरेर पाउनु पर्यो। व्यवहारिकले सजिलै नागरिकता पाउँछ नेपालमा अहिले, तर आमा भएको सन्तानले, आमा मात्र भएको सन्तानले पाउँदैन, गाह्रो छ। त्यसलाई चाहिँ सजिलो बनाउनु पर्यो, तर समग्रतालाई हेरेर कानुन बनाउनु पर्यो के होइन। एउटा व्यक्ति एउटा ग्रुपलाई
हजुर, धन्यवाद। मेरो विचारमा अन्तिम, ओके, उहाँको चाहिँ अन्तिम प्रश्न हुनेछ।
नमस्कार, म इन्दु एउटा क्लजबाट सुरु गर्छु म। प्रमुख अतिथि बनाएर कुनै मन्त्रीलाई ल्याइएको छ कार्यक्रममा, अनि बिचमा चाहिँ यसै गरी उहाँले भने जस्तो मैले अहिलेसम्म नागरिकता सरकार अहिलेसम्म मैले नागरिकता पाएको छैन भनेर यहाँबाट भन्दै गर्दाखेरि चाहिँ अनि मन्त्रीले भन्नुहुन्छ तपाईँको बाबा आमाको कुनै ठेगान छैन भनेदेखि तपाईँको अभिभावक भएर कुनै संस्था अथवा कुनै विश्वासिलो व्यक्ति हुनुहुन्छ भने उहाँलाई लिएर आउनुहोस्, मेरो यो नम्बर पनि टिप्नुहोस्, म तपाईँलाई नागरिकता दिलाउँछु। यो कुरा चाहिँ धेरै कार्यक्रममा हिँड्दाखेरि अहिले प्रत्येक पटक दिनदिनै जस्तो सुनिएको छ, सुनिराखेको छु मैले। अनि के अब प्रत्येक यहाँ नागरिकता नपाउने जो बालबालिका हुनुहुन्छ उहाँहरूले कार्यक्रममा गएर फेरि हजुर हजुर गर्नुपर्ने स्थिति आयो। यो मेरो प्रश्न चाहिँ सुनिल सरलाई छ। अब यी नागरिकता नपाएका बालबालिकाहरूका लागि चाहिँ सबैजनाले चाहिँ समय त्यो नागरिकता सबैले पाउने भनेर यो व्यवस्था गर्नका लागि तपाईँहरूको भावी योजना चाहिँ के छ? यसलाई चाहिँ एकदमै सबैजनाले पाउने गरी। अनि फेरि यता म्यामलाई चाहिँ के छ भनेदेखि तपाईँहरूकै मधेसी नेता हुनुहुन्छ उहाँ चाहिँ, उहाँले अमेरिकाको पनि कुरा गर्नु, अमेरिकामा चाहिँ बच्चा जन्मिने बेलामा म्यारिड जसको चाहिँ विवाह भइसकेको उनीहरू प्रामाणिक हुनुहुन्छ, उहाँहरूको बच्चा जन्माउने हस्पिटल छुट्टै छ अरे, जो चाहिँ अवैध रूपमा बच्चा जन्माउँछ उहाँहरूको चाहिँ हस्पिटल छुट्टै छ अरे। अब त्यो उहाँले भन्नुभयो, त्यो चाहिँ त्यो साँचो होइन।
साँचो छैन, साँचो होइन त्यो कुरा।
यहाँ प्रमाणित हुनुहुन्छ उहाँले चाहिँ सार्वजनिक स्थलमा नि त्यो कुरा भनेर अमेरिकामा चाहिँ जसरी छुट्टै छुट्टै ठाउँमा बच्चा जन्माउने हस्पिटलै छुट्टै हुनुपर्छ भने हाम्रो नेपालमा चाहिँ अमेरिका यहाँबाट दिनै पछि दिन दिनै सपना बुनेर नेपालबाट बाहिरका ती हाम्रा छोरी चेलीहरू आउँदाखेरि चाहिँ अनि यत्रो पेटभरि बच्चा लिएर आउँछन् भने उनीहरूलाई हामी नागरिकता दिन सक्दैनौँ। उहाँले अब सार्वजनिक स्थलमा नै भन्नुभएको छ भने अब यसका लागि तपाईँहरू चाहिँ कस्तो तयारी गर्दै हुनुहुन्छ, यो पनि अब यसका लागिको भविष्यको योजना, अहिले समस्या त सबैले सुनिसक्यो, तपाईँको भविष्यको योजना जहाँबाट जुन कुराले चाहिँ हामीले सजिलै नागरिकता पाउन सक्छौँ।
हजुर धन्यवाद। एकजना हजुरको अन्तिम प्रश्न, त्यस पछाडि पूर्व सभासद, त्यसपछि अधिकारकर्मी सपना मल्लजीलाई अलिकति केही उठेका सवालमा जवाफ दिन अनुरोध गर्छु। हजुरको अन्तिम प्रश्न प्लिज।
मेरो चाहिँ स्पेसल्ली प्रश्न त्रिवेणीजीलाई र यता सपना प्रधान मल्लजीलाई पनि हुन्छ होला है। यो त्यो नागरिकताको बारेमा धेरै भयो। अर्को त्यो मौलिक हक सम्बन्धी महिलाको छुवाछुत सम्बन्धी र दलितहरूको विभिन्न हकहरू अलग अलगै राख्ने क्रममा त्यहाँ महिलाको हक पनि राखेको छ अरे भनेको सुनेको छु मैले, डिटेल पढ्नु भ्याएको छैन। त्यहाँ चाहिँ महिलाको हक राख्दाखेरि चाहिँ लिङ्गको आधारमा कुनै पनि विभेद हुने छैन भनेर उल्लेख भएको छ अरे। अब यहाँ चाहिँ त्यो विभेदकारी यहाँ प्रावधानहरू तपाईँले धेरै कुरा भन्नुभयो। त्यो संविधान मस्यौदामा एक आपसमा यो बुँदा बाँच्छ कि बाँच्दैन, यो कुरा तपाईँहरू दुईजनालाई
अनि बाध्य भने त्यसको निरूपण कसरी हुन्छ है?
बाँच्यो भने त्यसको निरूपण गर्ने प्रक्रियाहरू के के हो?
हजुर धन्यवाद। अब कतिपय उठेका सवालहरूमा आफ्नो विचार राखिदिन म सपना मल्लजीलाई अनुरोध गर्छु।
एकदम खुसी लागेको छ युवाहरू बहसमा लाग्नु भएको छ र एउटा जुन अभियान सुरु गरेको छ त्यो अभियानलाई कसरी हामी साझेदारी ढङ्गबाट प्रभावकारी ढङ्गबाट अगाडि लैजान्छ भन्ने अभियानको रूपमा मैले हेरेको छु। र अभियानलाई कसरी लैजाने सुझाव पाएको भएदेखि अझ सजिलो पनि हुन्थ्यो होला। पहिला त म के भन्छु भने संसारमा कानुन कसरी अगाडि बढ्दैछ। नेपालको अहिलेको पीडा त के पनि हो भन्दाखेरि अहिले हामी कहाँ तेस्रो समस्या पनि समाधान सिर्जना गरेको छ। त्यो के हो भन्दाखेरि नेपालमा 47 सालको संविधानमा पनि थिएन, 63 सालको संविधानमा पनि थिएन। अहिले अङ्गीकृत र वंशजको बिचमा विभेदको सुरुवात भयो। पहिला चाहिँ अङ्गीकृत भयो भनेदेखि यसमा पाउने, अङ्गीकृत भएन भने नपाउने। मूल एउटा हुन सक्छ, नागरिक अर्को हुन सक्छ। राष्ट्रिय मूल हो। म मधेसी मूलको हुन सक्छु तर म अमेरिकाको नागरिक हुन सक्छु। अमेरिकामा नेपाली मूलका व्यक्तिहरू अमेरिकाका चुनावमा लड्न सक्छ। त्यसैले मूलको आधारमा राष्ट्रिय पद धारण गर्ने होइन कि नागरिकको आधारमा राष्ट्रिय पद धारण। त्यसैले अहिले थर्ड जुन च्यालेन्ज पनि उठेको छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने अब यहाँ कस्तो भयो भन्दाखेरि फेरि म भन्छु मधेसी र पहाडीको बिचको विभाजन पनि कसरी भन्दाखेरि र मलाई अहिले रिताजी र सुकृति आएपछि युवा पुस्ताको सोच त फरक हुन्छ होला भन्ने मलाई लागेको छ। मधेसी भन्छ बुहारीको कुरा, तर अर्जुन होइन, अर्जुनको नागरिकताको कुरा चाहिँ हामी गर्दै गर्दैनौँ। अनि पहाडी आउँछ राष्ट्रियताको कुरा गर्छ। अरे राष्ट्रिय सुरक्षालाई खतरामा पार्नु छ भनेदेखि नागरिकता लिएर किन राष्ट्रिय खतरामा बन्न आउँछ, किन अपराधी बन्न आउँछ? नलिकन पनि बन्न आउँछ र नेपालबाट भारतबाट नेपालमा आउन नागरिकतै चाहिँदैन, भिसा पनि चाहिँदैन, त्यसै प्रवेश गर्न सक्छ। र संसारको नागरिकता कहाँ गइरहेछ भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय मानव अधिकारको कानुनलाई हेर्ने हो भनेदेखि संसारमा सबै देशमा आमा वा बाबु त्यो देशको नागरिक छ भनेदेखि वंशजको नागरिकता पाउँछ, एउटै देशमा पाउँदैन, त्यो हो भुटान। भन्दा लोकतान्त्रिक देशको संवैधानिक कानुनको अभ्यास के छ भन्दाखेरि वान अफ the parent वंशजको नागरिकता। अरू देशमा के पनि पाउँछ भन्दाखेरि जन्मको आधारमा पनि पाउँछ, त्यो देशमा जन्मेको आधारमा। तर हाम्रो नै देश हो, जन्मलाई आधार मान्दैन। अनि जन्मलाई फेरि आधार मानेको छ काम त नदिनको लागि। अब वैवाहिक अङ्गीकृतको सन्तानले विदेशीसँग नेपाली महिलाको सन्तानले बिहा गर्यो भनेदेखि चाहिँ त्यो बच्चा नेपालमै जन्मिनुपर्छ। यदि विदेशमा म पढ्दा पढ्दै मेरो कोहीसँग प्रेम भएर बच्चा जन्मेको छ भनेदेखि मैले नेपालमा ल्याएर अङ्गीकृत नागरिकता पनि दिन सक्दैन। हामीले अझ त्यो विश्लेषण सूक्ष्म तरिकाले पनि गर्न आवश्यक छ। त्यसैले च्यालेन्ज छ। तर अब बाधक तत्त्वहरू के हो त, म त्योतर्फ जान चाहन्छु। बाधक तत्त्वको कुरा गर्दाखेरि पहिलो संविधान सभामा के भयो भन्दाखेरि किन मौलिक अधिकार समितिले र लिएर आयो त, किन अविभेद किन र लिएर आयो भन्दाखेरि त्यहाँको पनि आफ्नै रणनीति छ र आफ्नो रणनीति के भयो भन्दाखेरि वामा सहमति हुन सकेन।
र त्यो मौलिक समितिले दुईटा अवधारणा लियो। एउटा अवधारणा के भन्दाखेरि अविभेदको नीति र अर्को चाहिँ कठोर नीति, राष्ट्रिय सुरक्षाको लागि, राष्ट्रियताको लागि कठोर नीति। र अविभेदको नीतिपछि उसले के गर्यो भन्दाखेरि ल अब नदिने हो भनेदेखि र नै राख्ने र अङ्गीकृतमा पनि 15 वर्ष राख्ने। तर फेरि जब जब महिला जब जब फेरि कस्तो भन्दाखेरि अनि महिलाले अधिकारको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ पुरुषको खाइपाएको सुविधा कटौती गर्ने कुरा गर्ने, मधेसीले खाइपाएको सुविधाको कटौतीको कुरा गर्ने। तर मधेसीको कुरा गर्दाखेरि पनि म के निवेदन गर्न चाहन्छु, मधेसी भनेको बुहारीको मात्रै कुरा होइन, मधेसी छोराको मात्रै कुरा नगरौँ न, मधेसी छोरीको पनि हामी कुरा गरौँ। अनि मलाई एउटा बाधक तत्त्व के लाग्छ भने संस्कृति, हाम्रो संस्कृति फरक छ, संस्कृति यही संस्कृतिको नामले के गरिराखेको छ भन्दाखेरि हामीले चाहिँ महिला बिहा गरेर अर्काको घरमा जान्छ, चाहे मधेसी छोरी होस् चाहे मधेसी नेपाली पहाडी छोरी होस्, बिहा गरेर अर्काको घरमा जान्छ, त्यसैले नागरिकता त्यो देशमा लिनुपर्छ भनेर उसको राइट टु चुज, विवाहको अधिकार, विवाह गरेपछि डोमिसाइल कहाँ बस्ने अधिकार, परिवारको अधिकारमा पनि उल्लङ्घन भइराखेको अवस्थाहरू छन्। र बाधा अवरोध कहाँ भन्दाखेरि फेरि म भन्दैन पुरुषबाट मात्र होइन, महिलाबाटै हामीलाई रोकावट भयो। र आउनुमा महिलाहरूको ठुलो हात छ, पहिलो संविधानमा र आउनुमा महिलाहरूको पनि किन ठुलो हात छ भने उहाँहरूले भन्नुभयो, उहाँले के भनेदेखि त सबैले बाउकै नामबाट लिन्छ, आमाको नामबाटै हुँदैन भन्ने आन्दोलन गरे महिलाहरूले। त्यसैले जब हामी विभाजित भयौँ हाम्रो आवाज कमजोर भयो। र म के भन्छु भनेदेखि अहिले मधेसी र महिलाहरू पहाडी भनेर हामी विभाजित नहौँ, हामी अविभेद र समानता र पहिचानको संरक्षण कसरी गर्ने भन्ने तर्फ हामी लागौँ। त्यो रको कारण त्यो पनि एउटा त्यो बाधा अवरोध पनि हामीले हेर्नुपर्ने हुन्छ। त समस्या छ भन्ने कुरामा मलाई लाग्छ हामी सबैको बिचमा सहमति छ, होइन? अब मैले भने यो राष्ट्रियता खतरामा पर्छ, यो सुरक्षासँग जोडिएको प्रश्न हो। अब यो किन हो जस थाहा छैन मलाई, मधेसीबाट मात्रै असुरक्षा हुने, पहाडीबाट असुरक्षा नै नहुने, अनि पुरुषको सन्तानबाट असुरक्षा नहुने तर महिलाको सन्तानबाट असुरक्षा हुने। र मैले जब महिलाको कुरा गरिरहेको छु भनेदेखि मैले फेरि महिला भनेको सबै महिला है, यहाँ दलित महिला, जनजातिको महिला, मधेसी महिला, अनि पुरुषको कुरा गर्दा पनि सबै तह र तबकामा। त्यसरी पितृसत्ता हामी महिलामा पनि छ, हामीलाई खेलाउँछ, हामीलाई विभाजन गरिराखेको छ। त्यसैले हामी अविभाजित भएर हाम्रो एउटा स्पष्ट अवधारणासहित हामी कसरी जाने। अहिले युरोपियन कन्भेन्सन अन सिटिजनसिपले त अङ्गीकृत र वंशजको बिचमा पनि विभेद गर्न हुँदैन भनेर स्पष्ट लेखिसकेको छ, होइन? युरोपको एउटा देशको सिटिजन भनेको चाहिँ युरोपको सिटिजनको रूपमा, एउटा देशको सिटिजन युरोपको सिटिजन। अनि हामी कहाँ विभेद गर्छौँ भनेदेखि फेरि दक्षिण एसियामा विभेद गर्छौँ। तर हामी विदेशी मुलुकलाई चाहिँ अलिक फरक हो है, त्यो चाहिँ अमेरिका र युरोपमा भएकोलाई चाहिँ फेरि हामी नागरिकता दिन पछि पर्दैनौँ। यहाँको नन रेजिडेन्ट नेपालीलाई चाहिँ नागरिकता दिन्छौँ, तर रेजिडेन्ट नेपालीलाई चाहिँ नागरिकता दिन पछि पर्छ, होइन? यो अवस्थामा हामीले एउटा त जुन सोच छ संस्कृतिको नाममा हामीलाई विभेद गर्ने, ठिक छ बिहा, फेरि यो पनि तर्क हेरौँ क्या, मैले रिताजीलाई भन्छु, बढी बिहा गरेर को आउँछ भन्ने प्रश्न होइन, थोरै नेपालीले विदेशी बिहा गर्यो भनेदेखि पनि उसको पनि संरक्षण हामीले हेर्नुपर्छ। मानव अधिकारमा ठुलो वर्गको मात्र होइन कि माइनोरिटीको पनि हामीले कुरा गर्न आवश्यक छ। हाम्रो तर्क चाहिँ त्यसरी जाउँ। अब के गर्ने भन्ने प्रश्न छ। एउटा प्रश्न भनेको प्रक्रियागत बाटोमा पनि हामीले हाम्रा हस्तक्षेपहरूलाई भित्रै लैजाने। अर्को प्रश्न भनेको होइन, यो जुन अघि उषाजीले भन्नुभयो कि यो अभियान मात्रै छ, यसलाई आन्दोलनमा कसरी परिणत गर्ने। म आज किन आएँ भन्दाखेरि यो त आन्दोलनमा परिणत होला जस्तो लागेर म उत्साहित भएर यहाँ आएँ। किन भन्दाखेरि प्रक्रियालाई पनि हामी सम्मान गरौँ, प्रक्रियामा जाउँ। र अहिले प्रक्रियामा यत्रो ठुलो जमात यहाँ आएको छ। अब छलफलका हामी, म आज बिहानभरि म के गर्दै थिएँ भने सभासदहरूलाई वैकल्पिक भाषा, आजदेखि बोल्ने भाषाहरू दिइरहेको थिएँ। भित्रको काम पनि हेर्नु पऱ्यो कि भित्र छलफलको दौरानमा उनीहरूले फरक मत राख्नु भन्ने भाषा हामीले दिएर आएको छौँ। भित्रको छलफलमा पनि फरक मतहरू राखोस्, छलफलमा व्यापक यसमा विरोधका कुराहरू आओस्। तपाईँको पहुँच भएको युवा नेताहरूलाई, सभासदहरूलाई तपाईँले भन्नुहोस्, तपाईँले निर्वाचित गरेर पठाएको व्यक्तिलाई पनि फरक मत राख, तिमीले फरक मत राखेको कि नराखेको म हेर्छु र म निवेदन गर्छु भोलिदेखि तपाईँहरू छलफल भयो भनेदेखि भित्र अब गर्न दिन्छ दिँदैन थाहा छैन, भयो भनेदेखि हामी एउटा समूह बनाउँ र कसले के बोल्छ, फरक मत राख्छ कि राख्दैन हामी अनुगमन गरौँ। र अर्को कुरा चाहिँ अब भित्र छलफल हुने सम्भावना भएन, विरोध मात्रै भयो, सदन बस्न दिएन, संविधान सभा बस्न दिएन, जनता सामुन्ने छलफलको लागि जान्छ। त्यो बेलामा हामीले जनतालाई नै अघि एउटा प्रश्न आयो कि अहिले त महिलाहरू कस्तो छन् भनेदेखि आमा उषाले नै भन्यो कि आमाले नै सन्तानलाई नागरिकता दिनुपर्छ, त्यो मेरो अधिकारको कुरा हो, त्यो त बाउले दिए भइहाल्छ नि भन्ने सोच भन्दाखेरि आमाको अधिकारको कुरा पनि हो र बच्चाले पनि आमाको नामबाट लिने कुरा हो जस्ता जागरणका कार्यक्रमहरूमा हामी कसरी गएर संविधानमा कस्तो प्रस्तावहरू दिने, यो छलफल धेरै दिन दिँदैन हामीलाई, 15 दिन दिन्छ भनेदेखि त्यसमा व्यापक रूपमा हामीले संचारलाई मोबिलाइज गर्नु र सरोकारहरूलाई ल्याउनु, त्यो दोस्रो काम गरौँ। तेस्रो, संविधान संशोधनका भाषाहरू पनि हामी तयार गर्न सक्छौँ। त्यो बेलामा पनि हामीले लबी गरेर भोटिङको बेलामा पनि विवेकको मत प्रयोग गर्नको लागि प्रेरित गर्नुपर्ने हुन्छ। र थर्काउने कुरा के भन्दाखेरि अब निर्वाचन गर्दाखेरि युथहरूले भोटरहरूलाई कसरी एजुकेट गर्ने, होइन? हामी त भोलि त म्याक्सिमम् भोटरलाई एजुकेसन गर्न जान्छु भन्ने कुरादेखि लिएर प्रक्रियामा जाने एउटा बाटो भयो। संसारले धेरै आवाज उठाइरहेछ, यहाँ मैले देखिरहेको छु देवानजीले जहिले पनि उठाउन भनेर उहाँले नै हामीलाई पछाडि पनि लाग्नुहुन्छ। र अब त्यो सँगै चाहिँ हामी एउटा आन्दोलनमा यसलाई कसरी रूपान्तरण गर्ने, यो ठुलो महत्त्वपूर्ण कुरा छ। हामी जम्मा हुन्छौँ बेला बेलामा विरोधमा, हामी कतिजना हुन्छौँ भन्दाखेरि 25जना हुन्छौँ, 50जना हुन्छौँ, 100जना हुन्छ। अनि हामीलाई के भन्छ भन्दाखेरि ए यी आवाज उठाउनेहरू सबै एनजिओवालाहरू। मलाई त एकजनाले ट्विटमा के भन्यो, फेरि मलाई नेपालीमा टाइप गर्न आउँदैन, नआउनु मेरो कमजोरी होला, तर जाने छैन नेपालीमा टाइप गर्न, सबैले जान्छ भन्ने छैन। मैले अङ्ग्रेजीमा भए पनि म लेख्छु, ट्विट गर्न पनि मलाई अहिले देवानजीले सिकाएको। अनि ट्विट गरेको त इङ्ग्लिसमा लेखेको थियो, नेपाली पनि लेख्न जान्दैन, म नेपाली बोल्न पनि जान्छु, नेपाली लेख्न पनि जान्छु हातले, होइन, पढ्न पनि जान्छु, तर टाइप गर्न जान्दैन भन्ने त्यस्तो त्यस्तो खालको पनि मतलब कमेन्टहरू आउँछ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ कसरी यसलाई आन्दोलनमा सबै समूहहरूलाई लिएर आउने, होइन? अनि खालि केही महिलाको केही मधेसीको मात्र इस्यु नभइकन यो त राष्ट्रिय मुद्दा हो र सबै राजनीतिक दलले त के भन्यो भन्दाखेरि म अभिवेदको सुरक्षा गर्छु, म समानताको सुरक्षा गर्छु भनेछ। अनि अहिले पार्टी व्हिप लगाउने, संविधान सभामा पार्टी व्हिप संसारको कहीँ पनि हुँदैन। यो सन्देश पनि दिन आवश्यक छ। संसारमा कहीँ पनि संविधान सभामा पार्टी हुँदैन, विवेकको मत प्रयोग गरिन्छ। तर हामी कहाँ यहाँ व्हिप लगाउने अवस्थाहरू पनि छन् भन्दाखेरि त्यसलाई तोड्नको लागि हामीले एउटा जनताको एउटा भनौँ न दबाब दिने खालको एउटा भनौँ न हामीले आन्दोलन कसरी ल्याउने र हामी कसरी काठमाडौँमा र जिल्ला जिल्लामा यो कस्तो भन्दाखेरि अघि कुरा आयो कि फेरि सबभन्दा गाह्रो त के छ भन्दाखेरि अहिले अङ्गीकृत नागरिकता दिन सक्छ, बाबु आमाबाट दिन सक्छ, तर एकजनालाई पनि अङ्गीकृत नागरिकता दिने निर्णय नेपाल सरकारले गरेको छैन। अनि एकदमै पितृसत्ता र सोच एकदम सङ्कुचित सोच कहाँ छ भन्दाखेरि सिडिओमा पनि छ, निजामती तन्त्रमा पनि छ। र त्यो त्यहाँ तोड्नको लागि मलाई लाग्छ कि जिल्ला जिल्लामै पनि हामीले कसरी दबावमूलक कार्यक्रम गर्ने र काठमाडौँमै पनि नेताहरूले संविधान सभा घेर्दाखेरि हामी 1 लाख रुपियाँ 1 लाखजना किन जम्मा हुन नसक्ने? हामी हुन सक्दैनौँ हामीले चाह्यो भनेदेखि। मलाई लाग्छ त्यो खालको मास ग्यादरिङ गरेर उनीहरूलाई हाम्रो शक्ति प्रदर्शन गर्न आवश्यक छ। र अर्को हामीसँग फाइदा के छ भन्दाखेरि मधेसी राजनैतिक शक्तिको रूपमा त्यहाँ छ, महिलाहरू राजनैतिक शक्तिको रूपमा छैन अहिले, किनभने उसलाई दया मायाले सभासद बनाएको छ, उसले धेरै विरोध गर्न सक्छ भनेर आश नराखौँ। तर मधेसी राजनीतिक शक्तिको रूपमा छ भनेदेखि अहिले हाम्रो जुन यो आवाज छ नि सशक्त रूपमा राखोस् न। हामी बाहिर त हामी एउटा शक्तिको रूपमा हामी दबाब दिन्छौँ, भित्र त्यो मधेसीहरूले पनि यो समानताको भाषाको आवाज उठाओस्, किनभने ऊ राजनैतिक शक्तिको रूपमा छ, उसँग चाहिँ अहिले पनि नेगोसिएटिङ पावरहरू छ जुन हामी महिलाहरूसँग छैन। मलाई लाग्छ यो कार्यक्रमहरूलाई चाहिँ त्यसरी चाहिँ लैजान पायो भनेदेखि हामीले धेरै कुरा प्राप्ति गर्न सक्छौँ। अब निश्चय पनि फेरि यहाँ सरोगेसीको कुरा छ, के गरे अब नागरिकता दिने कुरा गर्दाखेरि अहिले त यो भूकम्पपछि कति सुविधा लिनलाई नागरिकता चाहिने, सबैको नागरिकता हराएको छ, कुहिएको छ, दबिएको छ, होइन? अब त्यो पनि समस्या छ। तर अहिले चाहिँ भूकम्प पीडितको सहुलियत दिँदाखेरि नागरिकता नदिए पनि नभए पनि दिने भनेर विशेष निर्णय गरेको छ, होइन? अब त्यो फरक अवस्था होला। तर यो लैङ्गिक पहिचानको कुरा गर्दाखेरि अब फरक लिङ्गीहरूको सन्तानको लागि के गर्ने अथवा समलिङ्गीकोहरूलाई के गर्ने भन्ने कुरा गर्दाखेरि निश्चय पनि त्यसैले बाबु वा आमा भन्यो भनेदेखि त एकजनाको नामबाट पाउँछ। अब पहिचान कसरी गर्ने भन्ने यहाँ प्रश्न आइराखेको थियो बायोलोजिकल्ली भने कि यो अहिले इन्टरनेसनल लले के भनेको छ भन्दाखेरि इभन तपाईँको लिङ्ग ट्रान्सप्लान्ट गरेपछि पनि कहिलेकाहीँ बडी डिसफङ्सनल हुनसक्छ, ट्रान्सप्लान्ट गरेपछि पनि डिसफङ्सनल हुनसक्छ। त्यसैले जेन्डरको आइडेन्टिफिकेसन के हो भन्दाखेरि उसको अनुभूति के हो, व्यक्तिको इमोसन के हो, व्यक्तिको फिलिङ के हो, उसले त्यो फिलिङ मेरो इमोसनल फिलिङ चाहिँ म चाहिँ मैले लिङ्ग परिवर्तन गर्दाखेरि पनि म चाहिँ मेलै फिल गरेको छु, म फिमेलै फिल गरेको छु भन्दा त्यो इमोसनलाई, त्यो अनुभूतिलाई चाहिँ आधार मान्नुपर्छ। र म आफ्नो कुरा यहीँ बन्द गर्छु। धन्यवाद।
धेरै धन्यवाद यहाँहरू सबैलाई आफ्नो प्रश्न, जिज्ञासा, सुझाव र मतको लागि र पूर्व सभासद अधिकारकर्मी अधिवक्ता सपना मल्ल प्रधानजीलाई आफ्नो विचारको लागि। अब यहाँ उठेका केही प्रश्नहरू र आफ्ना ती प्रश्नहरूमा आफ्नो धारणा राख्नुको लागि म दुईजना वक्तालाई अनुरोध गर्न चाहन्छु र अघिकै प्रश्न फेरि पनि दोहोऱ्याउँछु कि आजको एउटा यो डिस्कोर्सको एउटा उद्देश्य चाहिँ कसरी यी विभिन्न सवालहरू छन् नागरिकताको सवालसँग जोडिएका, तिनलाई एक ठाउँमा राखेर कसरी संयुक्त रूपमा अगाडि बढ्न सकिन्छ भन्ने एउटा जुन उद्देश्य हो त्यसमा पनि आफ्ना धारणा राख्न अनुरोध गर्न चाहन्छु।
सपना म्यामले धेरै कुरा एड्रेस गरिसक्नु भएको छ। त्यही पनि अब म पनि यो क्वेसनको आन्सर दिँदै नेक्स्ट स्ट्राटेजी के हुनुपर्छ नै लाग्न चाहन्छु। र अब पब्लिक कन्सल्टेसनमा जाने कुरा छ, कति दिन हुन्छ त्यो कार्यविधि तय गरेको छैन, तैपनि हामी सबैजना एकजुट भएर पब्लिक कन्सल्टेसन जति दिन दिन्छ त्यसको फुल युटिलाइजेसन गरेर चाहिँ अब यो दबाब सिर्जना गर्नुपर्छ। र जुन फर्स्ट जुन म अर्जुनजीको जुन क्वेसन छ त्यसबाट नै स्टार्ट गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो मधेस र पहाड बिचको जुन कन्फ्लिक्ट क्रिएट गर्न खोजिरहेको छ त्यसमा हामी नपरौँ र सँगै मिलेर अगाडि बढौँ। मैले अघि पनि हाम्रो स्ट्यान्ड जुन एक्टिभिस्टहरूको स्ट्यान्ड छ त्यो क्लियर गरिसकेको छु। अङ्गीकृत नागरिकतामा पनि अभिभेदको र खाइपाएको व्यवस्था सुनिश्चित गर्ने र पुरुषलाई पनि तत्कालै दिने नागरिकताको व्यवस्थाको हाम्रो माग हो। त्यो मागमा हामी सँगै अगाडि बढेर जानुपर्छ। र जति पनि र जुन मधेस चाहिँ अहिले पोलिटिकल पावरको रूपमा अगाडि आएको छ र पहिलेदेखि नै थियो र अहिले पनि पोलिटिकल पावरले रिटेन गरेको छ, त्यसको फुल युटिलाइजेसन गरेर नागरिकतालाई पनि उहाँहरूको डिफ्रेन्ट डिमान्डमध्ये यो नागरिकताको डिमान्ड पनि सेन्ट्रल राख्नुपर्छ र अङ्गीकृत मात्रै होइन कि आमा वा बाबुको प्रावधान पनि सेन्ट्रल राख्नुपर्छ, किनभने आमा वा बाबु भनेको पहाडीहरूको मात्र समस्या होइन, यो मधेसीहरूको पनि समस्या हो, यो सबै समग्र नेपालको समस्या हो, त्यसरी लिनु पर्यो। र अङ्गीकृत नागरिकताको समस्या पनि हामीले मधेसको समस्या हो, तर यसलाई पनि यसले देशको समस्या हो भनेर यसलाई लिनु पर्यो र यसमा हामीले समानता सुनिश्चित गर्नु पर्यो। र अरू पनि धेरै कुराहरू जस्तै सर्वोच्च अदालतको डिसिजन भन्दा सिडिओ चाहिँ पावरफुल हुन्छ भन्ने कुराहरू आयो, बारी समुदायको सन्तानहरूको नागरिकताको कुरा आयो, यी धेरै कुराहरू छन्। तर अहिले हामीले आजको डिस्कसन र अहिले जुन हाम्रो क्याम्पेन छ त्यो केमा फोकस गरेको हो भन्दा अहिलेको आगामी संविधानको यो जुन प्रस्तावित प्रावधानहरू छन् त्यसमा फोकस गरेको हो। यी समस्याहरू पनि सबै समस्या संविधानबाट नै समाधान हुँदैन, तर संविधानमा त्यसलाई समाधान गर्ने बाटो दिएको छ कि छैन हामीले हेर्ने। र अहिले पनि जुन थर्ड जेन्डरको एलजिबिटिआईको कुराहरू छन्, बारी समुदायको कुराहरू छन्, सिडिओ भन्दा के अरे सर्वोच्चभन्दा सिडिओ पावरफुल हुने कुराहरू छन्, ती सबै सुनिश्चित गर्नको लागि संविधानमा राम्रो प्रावधान हुनु पर्यो। संविधानमा जबसम्म राम्रो प्रावधान हुँदैन तबसम्म इम्प्लिमेन्टेसनमा राम्ररी त्यो अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो फोकस अहिले चाहिँ संविधान निर्माण प्रक्रियामा नै राखौँ र संविधान निर्माण प्रक्रियाको पनि अहिले पब्लिक कन्सल्टेसनमा कुरा राखौँ। जब संविधानमा क्लियर भाषा हुन्छ त्यसपछि सिडिओ बलियो हुन सक्दैन, सर्वोच्च नै बलियो हुन्छ। तर जबसम्म संविधानमा क्लियर भाषा हुँदैन त्यहाँ उहाँले विभिन्न कानुनको प्रयोग गरेर चलखेल गरिरहन्छ। र अर्को कुरा म एकदम एड्रेस गर्न चाहन्छु है, जुन चेन्जिङ सोसियल प्यारामिटर्सको सोसियल डाइनामिक्सको कुरा गरेका छौँ र जुन 8 लाखको लागि चाहिँ 9 लाखजनाको लागि चाहिँ स्पेसल क्लज बनाउने हो कि भन्ने कुरा गरेका छौँ। यसमा धेरै कुरा हेर्न जरुरी नै छैन, हामी ह्युमन राइट्स मात्रै हेरे पुग्यो। महिलाको स्वतन्त्र अधिकार छ नागरिकता प्रदान गर्ने, त्यति हेरे पुग्यो। स्पेसल क्लज पनि हेर्नु परेन, सोसियल प्यारामिटर्स पनि, स्पेसल प्यारामिटर्सलाई कन्सिडर गर्दै ह्युमन राइट्समा के लेखेको छ, ह्युमन राइट्स प्रोभिजन जुन सिडो आर्टिकल 9 हामीले रेटिफाई गरिसकेका छौँ, त्यो हामीलाई इन्टरनेसनल अब्लिगेसन छ र अन्तरिम संविधानमा पनि उल्लेख गरिएको छ। त्यति मात्रै हेरेर छौँ, त्यतिमा क्लियरली भनेको छ कि महिलालाई स्वतन्त्र अधिकार हुनु पर्यो नागरिकता प्रदान गर्नको लागि। यसको लागि स्पेसल क्लज यो चाहिँ माइनोरिटीको इस्यु भनेर भन्नु मिल्दैन। र जब हामी लोकतन्त्रको कुरा गर्छौँ, अलिकति पोलिटिकल साइन्सको पनि कुरा गर्छौँ, जब हामी लोकतन्त्रको कुरा गर्छौँ त्यसमा मेजोरिटी रुल भन्ने मात्र एउटा just one part of democracy, डेमोक्रेसीमा अरू कुरा पनि हुन्छन्। र स्पेसली नेपालको जुन डेमोक्रेसी हो, अहिले इन्क्लुसिभ डेमोक्रेसी जुन हामीले परिभाषा गर्न खोजिरहेको छौँ, इन्क्लुजन, त्यसमा इन्क्लुजन पनि पर्छ र अर्को इम्पोर्टेन्ट कुरा रेस्पेक्ट अफ ह्युमन राइट्स पनि पर्छ। रेस्पेक्ट अफ ह्युमन राइट्स पनि अहिले मोडर्न डेमोक्रेसी सस्टेन गर्न सक्दैन। So human rights is a crucial part of democracy. Majority rule भन्ने मात्र हुँदैन, रेस्पेक्ट अफ माइनोरिटी राइट्स पनि हुन्छ, तर रेस्पेक्ट अफ ह्युमन राइट्स चाहिँ अहिले सेन्ट्रल हुन्छ, किन हामी अब ग्लोबलाइज वर्ल्डमा बसेको हुनाले।
र अर्को जुन र र वाको बेस्ट केस सिनारियो, रको वर्स्ट केस सिनारियो र वाको बेस्ट केस सिनारियोको जब हामी कुरा गर्छौँ, अब रको वर्स्ट केस सिनारियोमा अनि हामीले सर्वसाधारणलाई कसरी अफेक्ट गराउने भन्ने कुरा पनि उठेको थियो। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, सर्वसाधारणलाई कसरी फिल गराउने। अब यहाँ धेरै यङ मान्छे छौँ, धेरै भिक्टिम्स छैन, हामीलाई पनि लागिरहेको होला कसरी चाहिँ यसले हामीलाई अफेक्ट गर्छ। तपाईँहरू आफै रको वर्स्ट केस सिनारियोमा के बुझ्नुहोस् भने तपाईँ अब बिहा गर्नु भएको छ कि छैन थाहा भयो भने त बिहा गर्नु भएको छ छैन भने चाहिँ अब तपाईँ बिहा गरिसकेपछि तपाईँको सन्तान 16 वर्ष नपुगेसम्म तपाईँले अब डिभोर्स, सपोज डिभोर्स गर्नु पऱ्यो भने डिभोर्स गऱ्यो भने सन्तानले नागरिकता पाउँदैन। अब स्टेटले के भनेको छ भने सन्तान चाहिँ बालिग नभएसम्म, नागरिकता प्राप्त गर्ने उमेर नपुगेसम्म चाहिँ तिमीहरूसँगै बस्नुपर्छ, तिमीहरू छुटेर बस्नु पाउँदैन। यो कसरी ग्यारेन्टी भने चेन्जिङ सोसियल डाइनामिक्समा जब हामी लिभ इन रिलेसनसिपको कुरा गर्छौँ, डिभोर्सको कुरा गर्छौँ, सेम सेक्स म्यारेजको कुरा गर्छौँ, यो कसरी ग्यारेन्टी गर्ने? तर लले यही भनेको छ, आमा र बाबुले भन्न खोजेको यही हो। तपाईँहरू आफै यो कुरा चाहिँ इन्टरनलाइज गर्नु सक्नु, यो कुरा हामी जसलाई पनि हुनसक्छ। र अर्को संविधानको धारा बाँझिन्छ कि बाँझिँदैन भन्ने पनि कुरा आएको थियो, एकदम पर्टिनेन्ट क्वेसन हो। यसमा त्यही भएर फर्स्ट कन्स्टिट्युसन प्रमोल्गेट हुनासाथ रिटमा त गइहाल्नुपर्छ, हामी जान्छौँ पनि होला, इनकेस यसरी नै आयो भने यो एकदम ठुलो लिगल क्वेसन हो, यो त जानुपर्छ। र अर्को उषाजीले एकदम क्वेसन उठाउनु भएको थियो कि महिलालाई चाहिँ राष्ट्रियताको चिन्ता छ कि छैन, महिलाको राष्ट्रियताको इस्यु चाहिँ के हो, महिलाले चाहिँ कसरी देखाउँछ कि उसलाई पनि राष्ट्रियताको चिन्ता छ भनेर कसरी प्रेजेन्ट गर्छ भन्ने कुरामा चाहिँ हामीले बारम्बार भन्छौँ कि रिताजी पनि यसमा सहमत हुनुहुन्छ, नागरिकता आमा वा बाबुको नाममा दिनुपर्छ, अभिभेदको सुनिश्चितता हुनुपर्छ, तर दोहोरो नागरिकता फेरि दिनु हुँदैन। यो कुरा हामीले बारम्बार भन्ने गरेका छौँ। दोहोरो नागरिकता लिएको व्यक्तिलाई कडा सजायको व्यवस्था हुनुपर्छ, त्यो हामीले बारम्बार भन्छौँ। र हाम्रो हरेक डिमान्ड पेपरमा सभासदको कुरा गर्दा पनि दोहोरो नागरिकता कडा कानुन बनाउनुहोस्, त्यसको अनुगमनको लागि, त्यसको कार्यान्वयनको लागि कडा नियम बनाउनुहोस्। अहिले पनि इन्डिया र नेपालमा जति कसैको दोहोरो नागरिकता छ भने सर्वे गर्नुहोस्, रिसर्च गर्नुहोस्, त्यहाँनिर इन्भेस्टिगेसन गर्नुहोस् र दोहोरो नागरिक लिएकोहरूलाई तिनीहरूको नागरिकता खारेज गर्नुहोस्। त्यसमा हामी कडा हुन सक्छौँ, त्यसमा चाहिँ हामी कडा नहुने। अनि के भन्ने भने नेपाली महिलाहरू चाहिँ एकदम एकदम बुद्धि नै नभएका हुन्छन्, त्यही भएर नेपाली महिलालाई चाहिँ समान नागरिकता प्रदान गर्ने अधिकार दियो भने सबै विदेशी पुरुषहरूले नेपाली महिलाहरूलाई बहलाएर फुस्लाएर बिहा गर्छन्, सन्तान जन्माउँछन् अनि सबै आफ्नो देशको एजेन्टहरू ल्याउँछन् भनेर व्याख्या गर्छन् अहिले नेताहरू। त्यो व्याख्या गर्नुभन्दा कडा कानुन बनाउनुहोस् भन्दा दोहोरो नागरिकताको हामीलाई पनि हाम्रो राष्ट्रियताको चाहिँ चिन्ता छ। यति भन्दै म पिताजीलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी हजुर
एउटा उत्तर आएन अहिलेको प्रश्नमा, यहाँ भाइले सोधेको थियो सार्क कन्ट्रीलाई भनेर किन विभेद गरियो त्यहाँ? अब युरोपियन युनियन किन भनिएन, अफ्रिकन युनियन किन भनिएन, सार्क कन्ट्री मात्रै किन भनियो नागरिकता केसमा भनेर आएको थियो।
सपना म्यामले यसको आन्सर गर्नुभएको थियो, त्यही भएर मैले त्यो एड्रेस गरिनँ। हामीले त्यो पनि विभेदकै कुरा हो। हाम्रो लागि चाहिँ विदेशी भनेको चाहिँ उता युरोप, अमेरिका त्यही नै हुन्छ। सार्क कन्ट्रीलाई चाहिँ हामीले त्यहाँ पनि अभिभेदको सुनिश्चितता गर्न सकेका छैनौँ, त्यहाँ पनि त्यही मेन्टालिटी नै हो।
तर यो यसमा चाहिँ कडा तरिकाले चाहिँ अब युरोपियन युनियन अथवा अफ्रिकन युनियन, सार्क युनियन भनेर संविधानमा राखिरहने कुरा हो र यो त एउटा सामान्य भाषा हेर्ने मान्छेले त त्यो त राख्नै हुँदैन हुने कुरा। तपाईँहरू किन त्यस्तो अप्सनहरूलाई मा चाहिँ अब्जेक्सनमा जानुहुन्न त?
हामीले त राखेको होइन, हामीले
होइन, अब्जेक्सन जानु पर्यो नि, अब यो पनि टु the point लिएर जानु पर्यो भने।
जुन गैर आवासीय नागरिकताकै कुरा छ यसमा पनि विभिन्न डिबेटहरू छन् र उहाँहरूलाई दिनुहुने नदिनुहुने यसमा अर्को ठुलो डिबेट हुन सक्छ। त्यसमा अहिले चाहिँ म जान नखोजेको कारण किनभने प्राइम इस्यु चाहिँ यो भएको हुनाले त्यसमा जान नखोजेको हो।
मैले खालि स्पष्ट गर्न खोजेको गैर नेपाली नागरिकता भनेर नागरिकता भने तापनि त्यो चाहिँ एक किसिमको परिचय पत्र, त्यसले चाहिँ आर्थिक सामाजिक अधिकार मात्रै दिन्छ, नागरिक राजनीतिक अधिकार दिँदैन।
परिचय पत्र मात्रै हो त्यो चाहिँ।
तर निश्चय पनि एउटा देशलाई दिने अर्को देशलाई नदिने र सार्कलाई नै विभेद गर्ने कि नगर्ने त्यो प्रश्न जायज छ। र अघि तपाईँले उठाएको एउटा प्रश्नमा जुन सबिनले भन्दाखेरि म अलिक स्पष्ट के गर्न चाहन्छु भन्दाखेरि संविधानमा एकातिर मौलिक अधिकारमा महिला भएकै कारणले विभेद नगर्ने, तर अर्कोतिर चाहिँ त्यो पनि हटाइसक्यो अहिले है, तर अर्को फ्रेमवर्क छ, नन डिस्क्रिमिनेसनको फ्रेमवर्क छ।
ए हजुर,
त्यो भए पनि अहिले अदालतको व्याख्या पनि के छ भन्दाखेरि नागरिकताको प्रावधान चाहिँ विशेष प्रावधानको रूपमा नागरिक संविधानमा छ, अनि मौलिक अधिकारले अभिभेद गरे तापनि दुईटाको बिचमा चाहिँ विशेष प्रावधानले चाहिँ प्रिभेल गर्छ, मान्यता पाउँछ भन्ने र त्यो खालको व्याख्या छ। र अर्को चाहिँ संविधानमा भोलि विभेद गर्यो भनेदेखि चाहिँ अदालतले चाहिँ हाम्रो फेभरमा कहिले पनि डिसिजन गर्दैन, किन संविधान संशोधन गर्ने अधिकार सर्वोच्च अदालतलाई छैन। संविधान संशोधन अहिलेको प्रस्तावित भाषाले पनि व्यवस्थापिका सदनलाई नै दिएको छ। त्यसैले स्पष्ट र अविभेदको भाषा अहिले नै लेख्नुपर्छ। त्यसपछि जब तपाईँको चाहिँ संविधान आएपछि त्यसलाई चुनौती दिन जान्छु भनेर हाम्रो अदालतले पनि त्यो खालको व्याख्या गर्दैन। समय अहिले नै हो पहिचानको सुनिश्चितता गर्ने।
पहिला महिलाको हकमा म्यामले भन्नुभएको जस्तै महिला भएकै आधारमा चाहिँ महिलालाई विभेद गर्न पाइँदैन भन्ने एउटा उपधारा थियो। त्यो उपधारा पनि अहिले मस्यौदा समितिले हटाएको छ। नयाँ मस्यौदामा चाहिँ त्यो उपधारा पनि छैन अहिले। र म चाहिँ अब कन्भर्सेसनमा यो सबैलाई पनि उहाँको एउटा प्रश्न छ।
अघि मेरो प्रश्न भने मेरो त्यो इमोसनमा गएको थिएँ होइन, हाम्रो के भने जस्तै नेपालमा जन्मेको कुनै पनि बच्चाले, चाहे त्यो उसको बाबु आमा विदेशी भए भने उसले नेपाली नागरिकता प्राप्त गर्ने सम्भावना कति हुन्छ?
नेपाली आमा बाबु चाहिँ विदेशी, दुवैजना विदेशी,
इदर वान, अर्थात् एउटा बाबा आमा नेपाली, उसको बाबा विदेशी छ भने बच्चा नेपालमा जन्मेकोले नेपाली नागरिकता प्राप्त गर्ने सम्भावना।
अहिलेको कानुन अनुसार पाइँदैन, अन्तरिम संविधान अनुसार पनि पाइँदैन। तर र अहिले जुन मस्यौदा छ, मस्यौदाको अनुसार त झन् नपाउने भइहाल्यो। तर आमा वा बाबु आयो भने चाहिँ त्यो कार्यान्वयन भयो भने चाहिँ त्यसमा चाहिँ सन्तानले पाउन सक्छ।
मेरो एउटा क्वेसन छ सायद छोटो सोध्न चाहन्छु। 16 वर्ष पुगेपछि नागरिकता पाउँछ, त्योभन्दा अगाडि नेपाली नागरिक हुन्छ कि हुँदैन?
त्योभन्दा अगाडि नागरिक हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नुभयो है। र नागरिकताको प्रमाणपत्र पाउन साथ नागरिक हुने र त्योभन्दा अगाडि नागरिक नहुने चाहिँ होइन है। जन्मसाथ यो नाबालक परिचय पत्र पनि प्राप्त गर्न सकिन्छ जुनै पनि उमेरमा, त्यो पनि नागरिकता प्रमाणपत्र सरह नै हुन्छ र त्यसले पनि त्यो व्यक्ति चाहिँ देशको नागरिक हो भन्ने प्रमाणित गर्छ। र त्यसको आधारमा राहदानी लगायत अरू व्यवस्था, अरू विभिन्न कानुन पहिचानका दस्तावेजहरू पनि बनाउन सकिन्छ।
अनि एउटा सोध्नै पर्ने कुरा, दोहोरो नागरिकताले राष्ट्रिय सुरक्षामा कस्तो आघात पुऱ्याउँछ? दोहोरो नागरिकता दिँदैमा नराम्रो हुन्छ होला?
त्यो पनि अब दोहोरो नागरिकता राम्रो किन, त्यसको पनि राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। तर हाम्रो देशमा अहिले र जुन राष्ट्रियताका कुराहरू उठ्छन् र हामी जब समानताको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ र जुन राष्ट्रिय भावनाका हामी जहिले पनि उच्चारण गरिरहेको हुन्छौँ, त्यो आधारमा र नेपालको ऐतिहासिक हिस्ट्री पनि हेर्दाखेरि चाहिँ दोहोरो नागरिकता लियो भने र दोहोरो नागरिकताका पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू धेरै छन्। र यसमा चाहिँ म यो कुरा मलाई कुरा भन्नु मन लाग्दैन, तर जहिले पनि जुन एन्डको सपोर्टरले के भन्नुहुन्छ नि, यतातिर इन्डिया यतातिर चाइना भन्नुहुन्छ र नेपालमा त खै मलाई त कसैले पनि दोहोरो नागरिकता दिने प्रावधान भए पनि सबैजना नेपालमै आउँछ, इन्डिया र चाइना छोडेर नेपालमै आउँछन् जस्तो चाहिँ लाग्दैन। तर त्यही पनि यसका अहिले यो हाम्रो अहिले म तपाईँलाई अर्को स्टेटिस्टिक्स म तपाईँलाई दिन चाहन्छु है। Ministry of Local Development and Federal अफेयर्सले चाहिँ एउटा रिसर्च गरेको थियो कि रिसेन्टली, उसले चाहिँ नेपालमा पञ्जीकरण कति राम्ररी भएको छ भन्ने रिसर्च गराएको छ। र त्यसमा के थाहा पायो भने राष्ट्रिय स्तरमा चाहिँ पञ्जीकरण अभिलेखीकरण छ नि जन्म दर्ता सबैको चाहिँ राष्ट्रिय स्तरमा चाहिँ 27%को 29%को भएको रहेछ, अनि स्थानीय स्तरमा चाहिँ 27% मात्रै अभिलेखीकरण। आफ्नै कामको आफै इभ्यालुएसन गर्दाखेरि रिपोर्ट कार्डमा आफूले आफ्ना मार्क्स दिँदाखेरि कति 27% र 29% आफ्नै काम राम्ररी नगरेको। हाम्रो के अरे अभिलेखीकरण रेकर्ड किपिङ साह्रै नराम्रो छ र यसमा अझै ड्युअल नेसनालिटी अहिले नै राख्यो भने यसले धेरै प्रब्लम क्रिएट गर्छ। त्यही भएर यो कुरा चाहिँ हामीले अहिले ध्यानमा राख्नुपर्छ। यति भन्दै म टुङ्ग्याउन चाहन्छु। उहाँको आन्सर चाहिँ दुईवटा कन्ट्री है, भुटान र म्यामले एउटा भुटान भन्नुभयो अनि अर्को चाहिँ म्यानमारमा पनि छ। भुटान किन भन्दाखेरि नेपाली मूलका भुटानीहरूलाई भगाउनको लागि, अनि म्यानमार किन त हामीलाई अहिले सबैलाई थाहा नै छ होइन, रोहिङ्ग्या मुस्लिमहरूलाई हटाउनको लागि त्यो कानुन ल्याएको थियो।
मैले अघि त्यो सार्कको क्वेसन चाहिँ मैले गरेको थिएँ है।
हजुर,
त्यसमा चाहिँ अब अहिले लाइक रिजनल ब्लकहरूलाई स्ट्रेन्थनिङ गर्ने, लाइक रिजनल कोलाबोरेसनलाई चाहिँ स्ट्रङ बनाउने, ओपन बोर्डरको कमन करेन्सीको कुराहरू आइरहेछ होइन। सो अरूहरू युरोपियन युनियनहरू उनीहरू युनाइटेड भएर नै त्यति स्ट्रङली अहिले अगाडि आइरहेको छ उनीहरूले त्यो गरिरहेछ।
म यसमा फेरि अहिले उहाँलाई दिएको उत्तर दिइहाल्छु तपाईँलाई।
पर्टिकुलरली सार्क मेम्बर स्टेटहरूलाई चाहिँ त्यसरी एक्सक्लुड गर्नुको रिजन के हो भनेर मैले मात्रै जान्न खोजेको। अनि दोस्रो कुरा चाहिँ सार्कको मेम्बर स्टेट थपिने क्रम जारी छ नि त, म्यानमारले लिन खोजिरहेछ, चाइनाले, कोरियाले, जापानले, नेपालले अब्जर्भरसिप पछि लिन खोजिरहेछ।
अब एक्सक्लुड गर्न नराम्रो हो। हजुर हजुर हजुर
सो उनीहरूले अहिले पछि लियो भने त्यो पनि अर्को प्रब्लम हुन्छ नि त।
हजुर, हुन्छ, I think यो पछि कुरा नै गरौँ है।
अब कतिपय कुराकानीहरू हामी चिया खाँदै पनि गरौँला। अहिले रिता शाहजी।
मलाई जयजीले क्वेसन सोध्नु भएको थियो, यो 40% अनुमान चाहिँ के को आधारमा लगाउनु भएको छ भनेर उहाँको क्वेसन थियो। यो कुनै रिसर्चको आधारमा होइन, यो एउटा अनुमानकै आधारमा, किनभने मधेसी समुदायहरू कसरी एफेक्ट भएको छ, कति एफेक्ट भएको छ, यो किसिमको कुनै अध्ययन अनुसन्धान नै भएको छैन खासै। अनि अर्को कुरा एकजनाले भन्नुभएको थियो, त्यो कुन प्रोग्राममा एकजना मधेसी नेताले नै भनेको अरे किन नागरिकता चाहियो। यो कुरामा म क्लियर गर्न चाहन्छु, किनभने यो नागरिकताको इस्यु उठाउने भनेको सबभन्दा पहिला त्यो मधेसी समुदायले नै र मधेसी नेताहरूले नै सुरुदेखि उठाउँदै आइरहेको छ। जस्तै नेपाल सद्भावना पार्टीको एउटा मेन इस्यु भनेको नागरिकताको इस्यु थियो कि, त्यसैले अब यो कुन प्रोग्राममा कसरी कसले बोल्यो यो कुरा चाहिँ मलाई थाहा छैन, तर पहिला पनि अहिले पनि र पछिसम्म पनि यो नागरिकताको इस्यु जबसम्म सम्बोधन हुँदैन तबसम्म मधेसी नेता मात्रै होइन, मधेसी एक्टिभिस्टहरू बुद्धिजीवीहरूले पनि उठाइराख्नेछन्, किनभने सबभन्दा बढी यो नागरिकताको कारणले प्रभावित हुने मधेसी समुदायहरू नै छन्। अरू चाहिँ कसैको छुट्यो के मलाई अहिले चाहिँ सम्झना छैन। र अबको आगामी दिनमा हामी सबै समुदायको मुद्दाहरू, आमा र बुवाको, वाको, रको, अनि त्यसपछि मधेसी समुदायको, जनजातिको, दलितको मुद्दाहरू, खास गरिकन यो नागरिकताको सवालमा हामी कसरी संविधानमा पोलिसी लेभलमा कसरी हामी इन्टरभेन गर्ने, सबभन्दा पहिला चाहिँ हामी त्यसमै चाहिँ फोकस गर्नुपर्छ। र अर्को कुरा चाहिँ मलाई एउटा कुरा यो सबै डिस्कसनबाट मेरो पनि एउटा प्रश्न छ र म यो सुबिनजीलाई सोध्न चाहन्छु। यो गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेमा नेपाली मूलको लेखेको छ, यसको एन्सर चाहिँ मलाई कतैबाट आएको छैन। यो नेपाली मूलको भनेको के हो? यसमा मधेसी समुदायहरू पर्छन् कि पर्दैन?
यसको आन्सर मसँग अहिले छँदैछ, दिइहाल्नु। यसको आन्सर छ, यसको आन्सर चाहिँ एनआरएनको डिफ्रेन्ट एउटा एक्ट पनि छ कि गैर आवासीय नेपाली ऐन भन्ने छ। ऐनमा चाहिँ नेपाली मूलको चाहिँ भनेर नेपाली मूलमा चाहिँ एक जेनेरेसन, वान जेनेरेसन चाहिँ यदि नेपाली नागरिक हो, वंशज अङ्गीकृत के पनि भनेको छैन, एउटा जेनेरेसन चाहिँ यदि नेपालको नागरिक हो भने चाहिँ त्यो नेपाली मूलको भनेर परिभाषित गरिएको छ। तर यो कानुन आइसकेपछि त्यो ऐन फेरि संशोधन पनि हुनसक्छ। त्यो त अहिलेको कानुन अनुसार चाहिँ त्यो हो, तर पछि भन्न सकिँदैन है।
त्यसमा सबै समुदाय पर्छ कि पर्दैन?
सबै समुदाय पर्छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँ सबैजना जो आउनुभयो, सहभागी हुनुभयो, सुन्नुभयो। मार्टिन चौतारीलाई धन्यवाद यो बहस गर्नको लागि चौतारी उपलब्ध गराएकोमा। धेरै धेरै धन्यवाद सुबिन मुर्मीजी, रिता शाहजी, आफ्नो समय विचारको लागि। यो डिस्कोर्स जारी रहन्छ, तर आजको कार्यक्रम यही सकिएको छ। बाहिर चिया खाँदै थप कुरा गरौँ। धन्यवाद।